हेलो नमस्कार सबैजनालाई। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ र हामी अस्ति संविधानको परिचय, संविधानको महत्त्वको बारेमा, यसको औचित्यको बारेमा हामी छलफल गरेका थियौँ। यसको विकास क्रमको बारेमा के कस्तो रहेको छ, नेपालमा कतिवटा संविधानहरू चाहिँ निर्माण भएका छन् र तिनीहरूको विकासक्रम कसरी अगाडि बढेको छ भन्ने विषयवस्तुहरूको बारेमा हामी छलफल गरेका थियौँ। हिजोको क्लासमा हामी भाग 1 देखि भाग 5 सम्म के कस्तो व्यवस्थाहरू गरेका थिए सो सम्बन्धी विषयवस्तुहरूको बारेमा छलफल गरेका थियौँ, जसमध्ये हामी प्रारम्भिकमा के कुराहरू थिए, त्यसपछि नागरिकता सम्बन्धी विधेयकमा के कुराहरू, सरी त्यो नागरिकता सम्बन्धी भागमा चाहिँ के कस्ता कुराहरू व्यवस्थाहरू गरेका थिए, मौलिक हकहरूको बारेमा, राज्यका नीति निर्देशक सिद्धान्तहरूको बारेमा के कस्तो व्यवस्थाहरू गरिएको थियो भन्ने बारेमा हामी हिजो क्लासमा छलफल गरेका थियौँ भने चाहिँ आज हामी भाग 6 बाट कन्टिन्यू गर्छौँ। राष्ट्रपति र उपराष्ट्रपति हामी धेरै कुराहरू चाहिँ पढ्दैनौँ, इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू पढ्छौँ। प्लस तपाईँहरूको प्र्याक्टिसका लागि चाहिँ मैले 50वटा चाहिँ एमसिक्यू क्वेसनहरू पनि लिएर आएको छु, त्यसको अन्त्यमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो हामीले समयले भ्याएसम्म चाहिँ त्यो 50वटा एमसिक्यू क्वेसनहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ भनेर तपाईँलाई मैले यो जानकारी गराउन चाहेँ। धेरैजना साथीहरू आइसक्नु भएको छ, सबैजनालाई चाहिँ आजको यो क्लासमा चाहिँ हामी कन्टिन्यू, आज यो मलाई लाग्छ आज यो हामी संविधानको अन्तिम आज दिनमा छौँ, हामी संविधानसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा हामी अन्तिम दिनमा छौँ र तपाईँहरूसँग चाहिँ केही जिज्ञासाहरू पनि छन् भने पनि तपाईँले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। र हामी ढिलो नगरेर आज हामीले धेरै कुराहरू पढ्नुपर्नेछ, प्लस एमसिक्यूको प्र्याक्टिस पनि गर्नुपर्नेछ समयले भ्याएसम्म चाहिँ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ तपाईँहरू सबैलाई चाहिँ एकदमै न्यानो स्वागत गर्दै हैन आजको क्लासतर्फ चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँले भाग 6 मा हेर्नु भएको छ भने राष्ट्रपति र चाहिँ उपराष्ट्रपतिको बारेमा चाहिँ हामी आज छलफल गर्छौँ। आज सिद्धिन्छ भन्नुभएको छ हाम्रो चन्दन दास सरले चाहिँ, आज सकिन्छ, लास्ट किन हो भन्नुभएको छ। सधैँ अब संविधान नै पढेर भए त भएन नि त होइन, अरू पनि पढ्न पर्ला नि। सरले थाहा भन्नुभएको नोट दिन्छु भन्ने कुरा, अनि नोट आएको छैन त? नोट चाहिँ आएको छ होला है, र ठिकै छ। अनि यो तपाईँले चाहिँ भिडियो चाहिँ पब्लिक भिडियो भएको हुनाले गर्दा तपाईँहरूलाई भिडियो मन परेको छ भने लाइक गर्न चाहिँ नबिर्सनु होला है। लाइक गर्न चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भने आफ्नो साथीहरूलाई पनि चाहिँ सेयर गराउन पनि तपाईँहरूले सक्नुहुन्छ है। त्यही भएर चाहिँ यो चाहिँ लाइक कमेन्ट गर्न चाहिँ तपाईँले अल्छी नमान्नु होला, कुनै पनि पैसा पनि पर्दैन होइन। लाइक कमेन्ट गर्न चाहिँ अल्छी नगर्नुहोस्, लाइक कमेन्ट प्लस सेयर पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको क्लासमा उपस्थित नभएका तपाईँको साथीहरूले पनि चाहिँ यो कुरा, यो भिडियो चाहिँ हेर्न सक्छन्, उनीहरू त्यहाँबाट पनि लाभान्वित हुन सक्छन्। सो त्यो हिसाबले पनि तपाईँले थोरै पुण्यको काम पनि चाहिँ गर्न सक्नुहुन्छ। ल अब त्यसो भए हामी आज राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा छलफल गर्छौँ। तपाईँहरूलाई इक्जाममा 50वटा जति छ, हो 50वटा, त्यो पनि नोटमै छ, तपाईँ टेन्सन नलिनुहोस्, सबै कुरा नोटमा छ। मैले जे यहाँ पढाउँछु त्यो सबै कुरा चाहिँ नोटमा चाहिँ आउँछ है। ल मैले पाएको छैन भन्नुभएको छ, तपाईँ चाहिँ हाम्रो क्लासमा हाम्रो ग्रुपहरूमा चाहिँ एडमिट हुनुहुन्छ भने चाहिँ पाउनुहुन्छ, अन्यथा अब तपाईँले भिडियो हेर्नु बाहेक अरू विकल्प चाहिँ छैन है। जो चाहिँ क्लासमा स्मार्ट जिके क्लासमा चाहिँ विभिन्न क्लासहरूमा चाहिँ तपाईँहरू चाहिँ एडमिसन हुनुभएको छ उहाँहरूले चाहिँ पाउनुहुने हो, फेरि अरूले चाहिँ पाउने चाहिँ होइन फेरि है। ल अब हेर्नुहोस् त, राष्ट्रपति र उपराष्ट्रपति नेपालको संविधानले चाहिँ गरेको व्यवस्था मध्ये चाहिँ एउटा अति नै महत्त्वपूर्ण व्यवस्था हो यो। राष्ट्रपति जो देशको प्रमुखको रूपमा रहेको हुन्छ, कुनै पनि देशको चाहिँ राष्ट्र अध्यक्ष भनेको चाहिँ त्यो देशको प्रमुख हो त्यो भनेको चाहिँ, र त्यो प्रमुखको रूपमा चाहिँ राष्ट्रपति र त्यसको उपप्रमुखको रूपमा उपराष्ट्रपतिको व्यवस्था गरेको छ। धारा 61 मा राष्ट्रपतिको, तपाईँलाई कहिलेकाहीँ सिम्पल्ली होइन नेपालको वर्तमान संविधानमा राष्ट्रपतिको व्यवस्था कतिौँ धारामा गरेको छ भनेर तपाईँलाई सोध्न सक्छ, त्यो पनि सोध्ने खाले क्वेसन हो। त्यही भएर चाहिँ यो राष्ट्रपतिको व्यवस्था धारा चाहिँ 61मा गरेको छ है। नेपालमा एक राष्ट्रपति चाहिँ हुनेछ जुन नेपालको राष्ट्राध्यक्ष हुनेछ भनेर भनेको छ। हेर्नुहोस् है, क्लासमा एडमिट भएको त हो नि सर, वेबसाइटमा नोट हालिदिनुहुन्छ सरले, अरूले मलाई थाहा भएन हेर्नको लागि भन्नुहुन्छ। ठिकै छ, तपाईँले चाहिँ हाम्रो अभय सरसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी तपाईँले चाहिँ त्यो चाहिँ नोटहरू चाहिँ तपाईँले एभाइलेबल हुन्छ त्यो कुरा तपाईँले सरलाई सोध्नु होला है। यसको बारेमा चाहिँ मलाई भन्दा पनि बढी प्रशासनलाई नै थाहा भएको हुनाले गर्दा मेरो काम चाहिँ पढाउने हो होइन, अनि बाँकी जिम्मा चाहिँ तपाईँको सरहरूले लिनुहुन्छ नोटको लागि है। ल अब हेर्नुहोस् त, हामीले के भन्यौँ त, नेपालमा एक चाहिँ राष्ट्रपति हुनेछ। राष्ट्रपति नेपालको चाहिँ राष्ट्र अध्यक्षको रूपमा रहनेछ। राष्ट्र अध्यक्ष भनेको राष्ट्रको प्रमुख व्यक्ति चाहिँ को हुन्छ त? राष्ट्रपति हुने व्यवस्था छ है। निजले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। अब म राष्ट्रपति हुँ, मैले त कानुन मान्दिनँ, मैले त संविधान मान्दिनँ भन्न पाइयो र? पाएको छैन, पाउँदैन। चाहे राष्ट्र, हामीले तपाईँलाई बारम्बार भन्ने गर्छौँ, नेपाल भनेको चाहिँ के हो त? रुल अफ ल, विधिको शासन कायम गरेको, कानुनी शासन कायम भएको मुलुक हो। यहाँ चाहिँ राष्ट्रको प्रमुखदेखि लिएर चाहिँ आम नागरिक जसले पनि कानुनको पालना गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राष्ट्रपतिले के गर्छ? संविधान र सङ्घीय कानुन बमोजिम चाहिँ आफ्नो कार्य सम्पादन गर्छ, आफ्नो चाहिँ तपाईँको कानुनलाई चाहिँ पालना गर्ने काम गर्छ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नुका साथै संविधानको पालना र संरक्षण गर्नु यसको कर्तव्य हो। म त राष्ट्रपति, तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, म त राष्ट्रपति हो, मैले तपाईँको चाहिँ म संविधानै मान्दिनँ भन्न पाइयो र? पाइएन। सबैले चाहिँ संविधानको चाहिँ पालना गर्नै पर्छ, सबैले संविधान चाहिँ मान्नै पर्छ भन्ने व्यवस्था धारा 61 मा राष्ट्रपतिको बारेमा गर्छ। तपाईँले अरू कुरा केही पनि पढ्न पर्दैन, तपाईँले के बुझ्नु होला, धारा 61 मा राष्ट्रपतिको चाहिँ व्यवस्था गरेको छ, राष्ट्रपति चाहिँ नेपालको राष्ट्राध्यक्ष हुने व्यवस्था गरेको छ भनेर पढ्नुहोस्। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि नेपालको राष्ट्रिय एकता कायम गर्नका लागि प्लस संविधानको पालना र संरक्षण गर्ने। हेर्नुहोस् है, संविधानको पालना गर्नु र यसको संरक्षण गर्नु के हो त? राष्ट्रपतिको चाहिँ प्रमुख कर्तव्य हो। तपाईँले यति कुरा चाहिँ बुझ्दाखेरि धारा 61 भइहाल्छ। अब 62 मा यसको निर्वाचन छ, एकदमै इम्पोर्टेन्ट, तपाईँलाई इक्जाममा सोध्ने खाले क्वेसन यसबाट त अलिक बढी आउँछ। यसले के भन्छ, राष्ट्रपतिको चाहिँ निर्वाचनमा कुन कुन व्यक्तिहरूले चाहिँ भाग लिन पाउँछन्, तलका मध्ये चाहिँ कुन कुन सदस्यहरूले, कुन कुन व्यक्तिहरूले चाहिँ भाग लिन पाउँछन्, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। संविधानबाट लङ क्वेसन नि आउँछ र सर एमसिक्यू हो भने त तपाईँको चाहिँ आउँदैन। अब एमसिक्यूमा त सर्ट क्वेसन हुने भइहाल्यो। अब लिखितमा तपाईँलाई चाहिँ आउन सक्छ, नआउनु भयो जस्तो तपाईँलाई चाहिँ जस्तै मानौँ तपाईँको कुनै महिलाको हक सम्बन्धी, नेपालको वर्तमान संविधानमा महिलाको हक सम्बन्धी के कस्तो व्यवस्था गरेको छ, लङ क्वेसन आइहाल्यो नि त्यहाँ चाहिँ, होइन, त्यो आउँछ। जस्तै तपाईँको चाहिँ संविधान भन्नाले चाहिँ के बुझिन्छ, नेपालको वर्तमान संविधानका विशेषताहरू उल्लेख गर्नुहोस्, आउने भइहाल्यो नि त। त्यस्तो गलत तपाईँलाई क्वेसन चाहिँ आउन सक्छ है। ल अब अर्को हेर्नुहोस् त, जस्तै यसमा चाहिँ के हुने भयो त भन्दाखेरि सङ्घीय संसदका सदस्यहरू चाहिँ जो अब तपाईँलाई अहिले हाम्रो व्यवस्थापिका संसदका सदस्यहरू छन्, ती सम्पूर्ण सदस्यहरू चाहिँ राष्ट्रपतिको चुनावमा चाहिँ उनीहरूले चाहिँ भोट हाल्न पाउँछन्। अर्को भनेको चाहिँ प्रदेश सभाका सदस्यहरू चाहिँ हेर्नुहोस् है, यसले के भन्छ भन्दाखेरि सङ्घीय संसदका चाहिँ सदस्यहरू र प्रदेश सभाका सदस्यहरू चाहिँ मतदाता भएको एउटा के हुन्छ त निर्वाचन मण्डल हुन्छ। त्यो निर्वाचन मण्डलले चाहिँ तपाईँको चाहिँ भोट हाल्छ र जसले जुन व्यक्तिले बढी चाहिँ भोट प्राप्त गर्यो त्यही व्यक्ति नै के भन्छ त राष्ट्रपतिमा चाहिँ निर्वाचित हुन्छ। तपाईँले बुझ्नु होला है, हामीले के बुझ्नु पर्यो, राष्ट्रपतिको निर्वाचनका लागि भोटर मतदाता को हुन्छन् त भन्दाखेरि सङ्घीय संसदका सदस्यहरू र प्लस प्रदेश सभाका सदस्यहरू, यी सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरू चाहिँ मिलेको एउटा चाहिँ निर्वाचन मण्डल हुन्छ। यिनीहरू त्यहाँका भोटर हुन्छन् र यिनीहरूले के गर्छन् त भन्दाखेरि त्यहाँ चाहिँ मतदान गर्ने गर्छन् र जसले बढी मत लिएर आएको छ त्यही राष्ट्रपति हुन्छ। तर के हुन्छ फरक भन्दाखेरि प्रदेश सभाको चाहिँ मतभार र चाहिँ अनि सङ्घीय संसदका सभाको चाहिँ तपाईँको मतभार चाहिँ फेरि के हुन्छ त भन्दाखेरि चाहिँ फरक फरक चाहिँ हुन्छ। बुझ्नु भएको छ? जस्तै मानौँ तपाईँलाई चाहिँ सङ्घीय संसदको एउटा भोट बापत तपाईँको चाहिँ 2 अथवा 3 काउन्ट हुन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ प्रदेश सभाको चाहिँ एउटाको एउटा मात्रै काउन्ट हुनसक्छ। यो कुराहरू चाहिँ के हुन्छ फरक, मतभार चाहिँ फेरि के हुन्छ त फरक हुन्छ है। निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत जसले प्राप्त गरेको छ, बहुमत प्राप्त नगरेसम्म चाहिँ राष्ट्रपति हुन चाहिँ पाइएन। हेर्नुहोस्, जस्तै मानौँ चाहिँ तपाईँ मान्नुहोस् कि 500 जना चाहिँ मतदाता भएको निर्वाचन मण्डल छ भने चाहिँ त्यो अवस्थामा 250 त ल्याउनै पर्यो। हेर्नुहोस्, 250 ल्याइएन भने चाहिँ चुनाव फेरि हुन्छ भन्न खोजेको यसले चाहिँ है। एटलिस्ट 250, 250 होइन, 51 ल्याउनु पर्यो, 251 ल्याउनु पर्छ। 251 भन्दा बढी ल्यायो भने त राम्रै भइहाल्यो, फेरि चाहिँ बढी ल्याएर राम्रो, तर एटलिस्ट 251वटा चाहिँ 51 मत त ल्याउनै पर्यो। बुझ्नु भएको छ? ल यो कुराहरू भयो। अनि कसैले पनि मानव बहुमत प्राप्त गर्न सकेन भने चाहिँ, र कसैको पनि बहुमत, कसैको पनि 251 आएन सपोज भन्न छ तपाईँले मैले है, त्यो भयो भने के हुन्छ त बढी मत प्राप्त गर्ने दुईजना बिचमा, जस्तै मानव 5 जना चाहिँ उम्मेदवार चाहिँ लडेका थिए, कसैको पनि 251 तपाईँको चाहिँ मत चाहिँ आएन। अब के हुन्छ त त्यो 5 जना मध्ये चाहिँ दुईजना व्यक्ति चाहिँ जसले बढी मत लिएर आएका थिए ती दुईजना बिच मात्रै फेरि के हुन्छ, फेरि चुनाव हुन्छ। अनि ती मध्ये जसले 50%, ती दुईजना मध्ये जसले 50% भन्दा बढी मत ल्यायो त्यही व्यक्ति फेरि के हुन्छ त राष्ट्रपति हुन्छ।
अब यति दुईजना लड्दा लड्दै पनि ती दुईजना मध्ये कसैले पनि बहुमत प्राप्त गर्न सकेन भने के हुन्छ त? पुनः मतदान हुन्छ, हैन? र कुल सदर मत मध्ये जसले बढी मत लिएर आएको छ त्यही व्यक्ति फेरि के भन्छ त? राष्ट्रपति भन्छ। पहिलो कुरा के बुझ्नु पर्यो, जस्तै मानौँ 5 जना चाहिँ कम्पिटिसनमा लडेका थिए, जसले 50% भन्दा बढी मत ल्यायो, जसले बहुमत लिएर आयो, 50% भन्दा बढी भने चाहिँ के हो त? बहुमत हो। त्यो भनेको चाहिँ जसले बहुमत लिएर आयो त्यो राष्ट्रपति हुन्छ। यदि कसैको पनि बहुमत आएको छैन भने बढी मत ल्याउने दुईजना बिचमा मतदान हुन्छ, बुझ्नु भएको छ नि? अनि ती दुईजना बिचमा पनि चुनाव भएर यदि बहुमत आएको छैन भने त्यस्तो अवस्थामा फेरि के हुन्छ त? फेरि चुनाव हुन्छ, फेरि रिचुनाव हुन्छ। अनि त्यो तेस्रो पटकको चुनावमा चाहिँ जसले बढी मत लिएर आएको छ, अब बहुमत चाहिएन, अब थर्ड टाइममा के भन्छ, जसले बढी मत लिएर आएको छ त्यही व्यक्ति नै फेरि के भन्छ, बहुमत नपुगे पनि केही भएन, जसले बढी मत लिएर आएको छ त्यही व्यक्ति नै फेरि के भन्छ त? राष्ट्रपति चाहिँ भन्छ। बहुमत के हो भनेर, बहुमत भनेको 50% भन्दा बढी मत। जस्तै तपाईँले मान्नुहोस् कि त्यो निर्वाचन मण्डलमा भोटरको सङ्ख्या मानौँ 500 छ भने चाहिँ 250 त 50% भयो, 250 भन्दा बढी मत ल्याउनु फेरि के हो त भन्दाखेरि त्यो चाहिँ बहुमत हो। 251 मत ल्यायो भने के भयो त? बहुमत भयो। 251देखि 500 सम्म जति मत ल्याए पनि त्यो फेरि के भयो त? बहुमत भयो। 50% भन्दा बढी हुनु नै त्यो फेरि के हो त? बहुमत हो भनेको। 49 49 आयो भने बोथको लागि के गर्ने फेरि भन्नुभएको छ। अब दुईटा बिचमा चाहिँ 49 49 आयो भने अब के गर्नु पर्यो त? फेरि चुनाव गर्नु पर्यो। हेर्नुहोस् है, तिनवटा कुरा हुन्छ, स्टेप हुन्छ। तपाईँले सिम्पल्ली बुझ्नुहोस् कि मानौँ तपाईँले मान्नुहोस् कि 500वटा मतदाता छन् है, याद गर्नुहोस् है, 500वटा भोटर छन्। त्यस्तो अवस्थामा चाहिँ मानौँ कसैले 5जना चाहिँ उम्मेदवार उठेका छन्, ती 5जना मध्ये कसैले पनि बहुमत लिएर आएनन्, भनेको मतलब कसैले पनि 251 मत कटाएनन्। अब के हुन्छ? फेरि चुनाव हुन्छ। तर को बिच हुन्छ त? 5जना बिच हुँदैन, जसले बढी मत ल्याएका थिए दुईजना, ती दुईजना बिच फेरि चुनाव हुन्छ। त्यो चुनाव हुँदा पनि ती दुईजना मध्ये पनि कसैको फेरि चाहिँ 251 भनेको बहुमत आएन भने चाहिँ अब के हुन्छ त? फेरि रिचुनाव हुन्छ, सबैजना लड्न पाउँछ नि त्यहाँ चाहिँ। र जसले बढी मत, अब तेस्रो पटकमा चाहिँ यसले बहुमत भन्दैन, जसले बढी मत लिएर आएको छ त्यही व्यक्ति नै फेरि के भन्छ त? राष्ट्रपति भन्छ। यो राष्ट्रपतिको चुनाव हो। तपाईँले अर्को सोध्न सक्ने क्वेसन चाहिँ के हो त? राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? एकदमै इक्जाममा तपाईँको आएको क्वेसन छ यो, बारम्बार आएको क्वेसन आएको छ। राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेर भन्यो भने चाहिँ 5 वर्ष भनेर भन्नु पर्यो। 5 वर्षमा के हुन्छ त? राष्ट्रपतिको चाहिँ चुनाव हुन्छ, सरी यसको पदावधि हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है। अब त्यसो तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब राष्ट्रपतिको योग्यता कस्तो व्यक्ति, तपाईँलाई इक्जाममा यो पनि भर्खरै अघिल्लो पटकको चाहिँ कृषि विकास ब्याङ्क कि कुन, मलाई ठ्याक्कै ब्याङ्कको नाम चाहिँ मैले बिर्सिहालेँ, त्यो ब्याङ्कमा चाहिँ आएको देखिन्छ। जस्तै यसले के भन्छ, कुन कुन योग्यता भएको व्यक्ति चाहिँ अर्थात् राष्ट्रपतिको उम्मेदवार हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ भनेर आएको थियो। तपाईँले ब्याङ्किङको इक्जाममा क्वेसन आएको थियो, तपाईँले भर्खरै अघिल्लो इक्जाममा हेर्नु भएको छ भने यो इक्जाममा यो क्वेसन आएको छ, राष्ट्रपतिको उम्मेदवार हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ। एनआरबीको इक्जाममा आएको थियो, ठ्याक्कै मैले ब्याङ्क चाहिँ मैले बिर्सिहालेँ, चन्दन सरले सहयोग गर्नुभएको छ। एनआरबीको इक्जाममा चाहिँ आएको थियो, भर्खरै आएको थियो। क्वेसन तपाईँलाई भित्रबाट आउने हो कि, त्यही भएर तपाईँले डिटेलली पढ्नुपर्छ। तर जति तपाईँले डिटेलली पढ्नुभयो त्यति तपाईँलाई त्यो फाइदा हुन्छ। अब यसले के भन्छ, योग्यतामा के भन्छ त, सङ्घीय संसदको सदस्य हुन योग्य भएको व्यक्ति हुनु पर्यो भन्छ। बुझ्नु भएको छ नि? सङ्घीय संसद सदस्य हुनुको लागि चाहिँ योग्य भएको व्यक्ति हुनु पर्यो। सदस्य नभए पनि हुन्छ, तर योग्य भएको व्यक्ति चाहिँ हुनु पर्यो, एउटा योग्यता। दोस्रो भने चाहिँ के हो त, 45 वर्ष, कम्तीमा 45 वर्ष उमेर पुरा भएको हुनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा के हो त, कानुनले अयोग्य नठहराएको हुनु पर्यो, होइन, भ्रष्टाचार तपाईँको चाहिँ मुद्दा लागेको, होइन, 45 वर्षभन्दा कम उमेरको भएको, नेपाली नागरिक चाहिँ नभएको, यस्ता कुरा चाहिँ हुनु भएन। कानुनले अयोग्य नठहराएको हुनु पर्यो। र दुई पटकसम्म राष्ट्रपतिको निर्वाचन भएको व्यक्ति चाहिँ पुनः राष्ट्रपतिको लागि चाहिँ उम्मेदवार चाहिँ हुन चाहिँ पाएन। यिनीहरू फेरि के हुन् त, यसका योग्यता सिम्पल छ, एकदम सिम्पल छ। सङ्घीय संसदको सदस्य हुन योग्य भएको, कम्तीमा 45 वर्ष पुरा भएको, कुनै कानुनले चाहिँ अयोग्य नठहराएको र दुई पटकसम्म राष्ट्रपतिमा चुनावमा निर्वाचित भइसकेको व्यक्ति छ भने तेस्रो पटक फेरि राष्ट्रपतिको लागि उठ्न पाएन। जस्तै तपाईँ विद्यादेवी भण्डारी हेर्नुहोस्, रामवरण यादवलाई तपाईँले इक्जाम्पल लिन सक्नुहुन्छ। उनीहरू के के भयो त, दुई दुई वर्ष उनीहरू चाहिँ दुई दुई पटक उनीहरू राष्ट्रपति भइसकेका थिए, त्यही भएर तेस्रो पटक उनीहरू चाहिँ उठ्न चाहिँ पाएनन्। बुझ्नु भएको छ? योग्य हुनलाई के हुनु पर्यो भनेर भन्नुभएको छ। योग्य हुनका लागि यी हुनु पर्यो। ल हेर्नुहोस् त, योग्यलाई के हुनु पर्यो त, सदस्य भएको हुनु पर्यो, 45 वर्ष उमेर पुरा भएको हुनु पर्यो, कानुनले योग्य ठहराएको हुनु पर्यो, दुई पटकसम्म राष्ट्रपतिमा निर्वाचन भएको हुनु भएन। यही त हो नि योग्य हुनु भने। योग्य हुनु भनेको नै योग्यता भनेको होइन र, बुझ्नु भएको छ नि? ल ठिक छ। अब त्यसो भए पद रिक्त हुने अवस्था फेरि के हो त? या तपाईँले टिप्नु तपाईँले है, यो हेर्दै मक्ख परेर बस्ने चाहिँ होइन। तपाईँले हेर्दै मक्ख परेर बस्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो बुझ्नु हुँदैन है। त्यही भएर महत्त्वपूर्ण कुरा बरु म बिस्तारै भन्छु, महत्त्वपूर्ण कुरा तपाईँले टिप्नु भयो तपाईँले चाहिँ है। मलाई साइड हुनुहोस् भनेर भनिसक्नु हो, साइडै हुनुपर्छ कि होइन? ल अब हेर्नुहोस् त, अर्को चाहिँ पद रिक्त हुने अवस्था चाहिँ के हो भनेर सोधेको छ। पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि यदि राष्ट्रपतिले, अब तपाईँलाई एक्जाममा क्वेसन आउँछ, के भन्नु तपाईँलाई आउँछ भन्दा क्वेसन भन्दाखेरि चाहिँ राष्ट्रपतिले चाहिँ को समक्ष राजीनामा दिनुपर्ने हुन्छ भनेर सोध्छ। अप्सन क प्रधानमन्त्री भन्छ, अप्सन ख प्रधान न्यायाधीश भन्छ, अप्सन ग उपराष्ट्रपति भन्छ, अप्सन घ सभामुख भन्छ। ल हेर्नुहोस् त, यस्तै तपाईँलाई क्वेसन आउँछ, तपाईँलाई यहीँनिर तपाईँलाई झुक्काउँछ यसले चाहिँ। के भन्छ त, राष्ट्रपतिले चाहिँ को समक्ष राजीनामा दिनुपर्ने हुन्छ, तपाईँलाई क्वेसन यहीँबाट बनाउँछ। अब कोबाट हुने भयो त, कोसँग दिनुभयो त? उपराष्ट्रपति समक्ष। राष्ट्रपतिले चाहिँ शपथकरण चाहिँ प्रधान न्यायाधीश समक्ष र चाहिँ त्यसको तपाईँको चाहिँ के अरे राजीनामा चाहिँ फेरि के गर्नुपर्छ त, उपराष्ट्रपति समक्ष उसले राजीनामा दिनुपर्ने हुन्छ। पहिलो कुरा भयो, राजीनामा दिएमा पदमुक्त हुन्छ। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ निज विरुद्ध धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित गरेमा भनेर भनेको छ। त्यो भने चाहिँ के हो त, जस्तै कुनै पनि राष्ट्रपतिले चाहिँ राष्ट्रको तपाईँको हित विपरीत काम गरेको छ भने, राष्ट्रको तपाईँको चाहिँ राष्ट्रलाई प्रतिकूल हुने किसिमको चाहिँ काम गरेको छ, जनताका इच्छा चाहना बमोजिम काम गरेको छैन, कानुनको पालना गरेको छैन भने त्यस्तो अवस्थामा संसदमा कायम भएका 2/3 बहुमतले महाअभियोग प्रस्तावबाट राष्ट्रपतिलाई हटाउन सक्छन्। त्यो के भयो त, दोस्रो कन्डिसन भयो। तेस्रो के हो त, निजको पदावधि समाप्त भएको कति वर्ष पुगेको हुनुपर्छ, 5 वर्ष। 5 वर्ष यदि कार्यकाल भएको छ भने ऊ स्वतः के हुन्छ त, उसको पद रिक्त हुन्छ निजको मृत्यु भएमा। चारवटा कुरा पढ्ने, एउटा भनेको चाहिँ राजीनामा दिएमा, दोस्रो भनेको चाहिँ 101 बमोजिम महाभियोग तपाईँको प्रस्ताव पारित भएमा, तेस्रो पदावधि समाप्त भएमा, चौथो भनेको चाहिँ निजको मृत्यु भएमा। यस्तो अवस्थामा फेरि के हुन्छ, राष्ट्रपति पदमुक्त हुन्छ है। तर दुवैले सँगै राजीनामा दिएमा त्यस्तो त कहाँ हुन्छ, त्यस्तो कल्पना गरेर हुन्छ त, दुइटैको सँगै एकै दिन मृत्यु भएमा होइन, दुवैले सँगै राजीनामा दिएमा, दुवैलाई सँगै एउटै दिनमा महाभियोग प्रस्ताव लागेमा भनेर त्यो अलिकति त्यो कल्पना मात्रै कुरा भयो। त्यो चाहिँ त्यस्तो चाहिँ अवस्था नर्मल्ली चाहिँ आउँदैन त्यस्तो अवस्था है। आएपछि संविधानमा चाहिँ संविधानविदहरूले व्याख्या गर्नुहुन्छ उहाँहरूले चाहिँ है। अब त्यस्तो संविधानविदहरू हुनुहुन्छ नि त, उहाँहरूको काम के हो त होइन, व्याख्या गर्ने कुरा हो नि त्यो। त्यसको अवस्थामा न्यायालयले के बोल्छ, अदालतले के बोल्छ त्यस्तो अवस्थामा है। ल अब त्यहाँसम्म हामी चाहिँ जानु हुँदैन अहिले फेरि है। ल अब यो काम कर्तव्य अधिकार सङ्घीय कानुन भन्छ, तपाईँलाई यो एक्जाममा आउँदा पनि आउँदैन एक्जाममा है। अब आयो उपराष्ट्रपति, यो सेम केही फरक छैन यसमा चाहिँ, तपाईँले हेर्नु होला है, केही फरक छैन। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने सम्पूर्ण काम गर्ने व्यक्ति फेरि को हो त भन्दाखेरि उपराष्ट्रपति हो। उपराष्ट्रपति पनि के हुन्छ त, एकैजना मात्रै चाहिँ हुन्छ। तर महाअभियोग भनेको चाहिँ के हो भनेर भन्नुभएको छ, यसको डिटेललीमा तपाईँको धारा 101 मा चाहिँ हामी आउँछौँ। अहिले तपाईँ के बुझ्नु होला भन्दाखेरि निश्चित पदहरू छन् त्यहाँ चाहिँ, जस्तै तपाईँको राष्ट्रपति, उपराष्ट्रपति होइन, तपाईँको संवैधानिक अङ्गका तपाईँको पदाधिकारीहरू चाहिँ होइन, तपाईँको सर्वोच्चको चाहिँ न्यायाधीशहरू, प्रधान न्यायाधीश लगायतका जुन व्यक्ति पदहरू छन् ती पदहरूमा चाहिँ आसीन रहेका व्यक्तिले यदि संविधान र कानुन विपरीत काम गरेका छन् भने संसदमा कायम भएका 2/3 बहुमत सभासदले महाभियोग प्रस्ताव पेश गरेर त्यसको पक्षमा चाहिँ मतदान गरेर हटाउनु जुन एउटा प्रक्रिया छ त्यसलाई हामी के भन्छौँ त, महाअभियोग भनेर हामीले भन्ने गर्छौँ। ल तर सोध्ने सम्भावना कुन छ? सम्भावना त नर्मली सबै छ त, या तपाईँले म त्यति धेरै चाहिँ सम्भावनै नभएको त मैले देख्दिनँ त, प्राय सम्भावना नै भएको छ सबै है। ल अब हेर्नुहोस् त, अनि के भन्छ, अब कस्तो अवस्थामा रिक्त हुन्छ? सिम्पल छ हेर्नुहोस् त, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष राजीनामा दिएमा, 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। हेर्नुहोस् त, जो कुरा तपाईँको चाहिँ राष्ट्रपतिको थियो यसको पनि सेम छ, फरक के छ त भन्दाखेरि राष्ट्रपतिले उपराष्ट्रपति समक्ष राजीनामा दिन्छ भने चाहिँ उपराष्ट्रपतिले राष्ट्रपतिसम्म चाहिँ राजीनामा दिएर चाहिँ ऊ चाहिँ तपाईँको पदमुक्त चाहिँ हुन्छ हो। लेख्नु भएको छ नि हाम्रो सन्तोष भुषालले, जीके भनेको नो लिमिट, एउटा के हो त बृहत महासागर भन्छु म त। त्योभन्दा पनि ठुलो कुरै शब्द छ भने त्यो शब्द हो त्यो जिके भनेको त कहाँबाट सोध्छ कसलाई थाहा हुन्छ त। नर्मली चाहिँ यी कुराहरू तपाईँको इक्जाममा चाहिँ आउन सक्ने कुराहरू हो कि मैले जे पढाएँ त्यही मात्रै आउँछ भन्ने छ र? छैन नि त, होइन? लिखितमा चाहिँ नर्मली त केही कुराहरू धेरै कुराहरू फिक्स हुन्छ, तर जिकेमा त एकदमै असीमित कुराहरू हुन्छ है। ल अब अर्को हेर्नुहोस् त, अनि यसको शपथको कुराहरू हामी चाहिँ गरिसकेका छौँ। राष्ट्रपतिले चाहिँ उपराष्ट्रपति सरी राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष चाहिँ तपाईँको चाहिँ यो के गर्नुपर्छ त, यो पद तथा गोपनीयताको चाहिँ शपथ लिनुपर्ने चाहिँ हुन्छ। अब तपाईँले यहाँनिर तपाईँले कन्फ्युज तपाईँ नहुनु ल, तपाईँले म सिम्पल्ली भनिदिन्छु। राष्ट्रपतिले सुन्नुहोस् है, राष्ट्रपति र उपराष्ट्रपतिले के गर्नुपर्छ त, पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ जागिरमा जानुभन्दा अगाडि, बुझ्नुभएको छ नि? त्यस्तो अवस्थामा के हुन्छ त, राष्ट्रपति छ भने चाहिँ प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ लिनुपर्ने हुन्छ, उपराष्ट्रपति छ भने राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो? राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ लिन्छ, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिन्छ। यो के भयो त, शपथको कुरा भयो। अब पदमुक्त कुरा चाहिँ राजीनामा कुरा के हुन्छ त, राष्ट्रपतिले चाहिँ उपराष्ट्रपति समक्ष चाहिँ राजीनामा दिनुपर्ने हुन्छ, उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष राजीनामा दिनुपर्ने चाहिँ हुन्छ। बुझ्नु भएको छ? ल अब अर्को हेर्नुहोस् है, अब यो कार्यालय सेवा सुविधाहरू भन्छ, यो कानुन बमोजिम भन्छ, यसमा चाहिँ हामीलाई त्यति साह्रो सोद्धा पनि सोध्दैन। अब तपाईँलाई कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ चाहिँ यो शासकीय स्वरूपको बारेमा चाहिँ कि तलका मध्ये चाहिँ कुन चाहिँ शासकीय स्वरूप अन्तर्गत चाहिँ पर्दैन अर्थात् पर्छ। जस्तै बहुलवादमा आधारित एउटा कुरा भयो, बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था होला, अर्को संसदीय शासन प्रणाली होला, अर्को माथिका सबै होला। यो तपाईँलाई चाहिँ इक्जाममा थोरै भित्रबाट सोध्यो भने सोध्ने खाले क्वेसन हो यो। के हो त? बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली। सो राजीनामा फेरि भन्नुभएको छ, राजीनामा फेरि भनेको चाहिँ जस्तै त यो चाहिँ राजीनामा भनेको चाहिँ राष्ट्रपतिले चाहिँ उपराष्ट्रपति समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष, ठ्याक्कै उल्टो छ। हेर्नुहोस्, शपथमा थोरै फरक छ। शपथमा के हुन्छ, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष हुन्छ शपथ चाहिँ। राजीनामा त ठ्याक्कै उल्टो हुन्छ, राष्ट्रपतिले उपराष्ट्रपति समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष चाहिँ राजीनामा चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। बुझ्नुभयो कीर्ति म्याम? ल अगाडि बढ्छौँ हामी चाहिँ। अब हेर्नुहोस् त, यो मन्त्री परिषदको चाहिँ गठनको कुराहरू छ, यो लिखितमा आउने खाले क्वेसन हो, तपाईँलाई एमसिक्यूमा चाहिँ आउँदैन, कहिलेकाहीँ लिखितमा त है। अब विशेष तपाईँको चाहिँ अब यो संस्थानतिर भन्दा पनि लोकसेवा आयोगको शाखा अधिकृत जस्ता लेभलका चाहिँ क्वेसनहरूमा चाहिँ इक्जाममा सोध्ने क्वेसन। अब नेपालमा तपाईँको चाहिँ मन्त्री परिषदको चाहिँ गठन सम्बन्धी के कस्तो व्यवस्थाहरू गरेको छ भनेर सोध्यो भने चाहिँ हामी यी कुराहरू लेख्ने हो। यो तपाईँले सबै तपाईँले पढ्न चाहिँ आवश्यक छैन, म तपाईँलाई भनिदिन्छु यसको मूल सार चाहिँ के हो तपाईँलाई म भन्छु है। अब अहिले मन्त्री परिषद गठन हुन्छ नि, तपाईँले कतिको सरकार बन्छ भन्छौँ नि हामीले चाहिँ, जस्तै चुनाव हुन्छ, चुनावपछि सरकार बन्छ नि। ब्याङ्कमा नि आउँछ सर कि भन्नु आउँछ, किन नआउनु, संविधान सबैमा आउँछ। तर अब लिखितमा चाहिँ विशेष गरी तपाईँको चाहिँ अब यो चाहिँ प्रशासनिकसँग सम्बन्धित बढी काम कारबाहीको कुराहरू भएको हुनाले गर्दाखेरि चाहिँ यो शाखा अधिकृत लगायतका चाहिँ सेक्टरहरूमा चाहिँ आउँछ। तपाईँहरूको ब्याङ्कतिरको पनि छैटौँ सातौँ तहमा चाहिँ इम्पोर्टेन्ट चाहिँ हुन्छ यो चाहिँ है। एडिबिएल 6मा आउँछ, किन नआउनु, आउँछ। ल अब जस्तै यहाँ हेर्नुहोस् त, तपाईँले जस्तै मानौँ चाहिँ नेपालको वर्तमान संविधानमा मन्त्री परिषदको गठन सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भनेर चाहिँ सोध्यो भने चाहिँ हामीले लेख्नुपर्ने कुराहरू भनेको चाहिँ यही हो हेर्नुहोस् है। अब के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि जो चाहिँ तपाईँको चाहिँ दलले बहुमत प्राप्त गर्छ त्यही दलको नेता फेरि के भन्छ त, प्रधानमन्त्री बन्छ। यो सबैभन्दा पहिलो मोस्ट इम्पोर्टेन्ट यसको तपाईँको चाहिँ कुरा हो यो भनेको चाहिँ। के भन्छ अहिले चाहिँ बहुमत प्रतिनिधि सभाको चाहिँ निर्वाचन भइसकेपछि जो दलले चाहिँ बहुमत प्राप्त गर्छ त्यही दलको नेता फेरि के भन्छ, प्रधानमन्त्री भन्छ। ल तपाईँले मलाई भन्नुहोस् त, सङ्घीय संसदमा कतिजना सदस्यहरू हुन्छन्? ल मलाई भन्नुहोस् त, अलिक फास्ट भन्नुहोस् त, सङ्घीय संसदमा चाहिँ कतिजना अर्थात् प्रतिनिधि सभामा कतिजना चाहिँ सभासद हुन्छन्, सदस्य हुन्छन्? ल फास्ट लेख्नुहोस् त, लेख्नुहोस् त, कतिजना हुन्छन्? नो आइडिया भन्नुभएको छ। 275 भन्नुभएको छ तुलसी पन्त म्यामले चाहिँ, 275। अन्जु दिपासा 301, 165, 601। ओहो, हामी त 2063 सालमा पुगिसक्यौँ नि त, हामी 601 लेख्ने त। 274, 74, 75, 165। यस्तो किन आयो? यस्तो चाहिँ यस्तो किन आयो? यति धेरै तपाईँको फरक फरक एन्सर किन आयो? 272 पनि आयो, 165 पनि आयो। हेर्नुहोस्, 275 र 259 भन्ने आयो। ल हेर्नुहोस्, किन यति धेरै फरक फरक आयो है? ल ठिकै छ, भइहाल्यो। 275 र यो 59 लेख्नु भएको छ भने राष्ट्रिय सभामा चाहिँ 59 हो, प्रतिनिधि सभामा 275 हो। ठिक छ, अरू सबै रङ है। 275 एन्सर चाहिँ राइट हो यो एन्सर है। अब 275 को चाहिँ आधा कति हुन्छ? ल मलाई भन्नुहोस् त, यसको आधा कति हुन्छ? 275 को 50% कति हुन्छ? ल कमेन्ट गर्नुहोस् त। 265 को चाहिँ 275 को 50% कति हुन्छ? ल भन्नुहोस् त। 137, 137 इन्टु 2 भनेपछि कति हुन्छ? 7 7 14, 14, 3 3 6 7, 74 भयो होइन? 137 भएन, 138 चाहिँ बहुमत हुने भयो यहाँ चाहिँ है। 137.5, अब त्यो मान्छे आधा हुँदैन, 138 हुने भयो। 38 भयो, 138 भन्दा चाहिँ के हो त? बहुमत हो। बुझ्नु भएको छ नि? ल अब समानुपात 165 चाहिँ प्रत्यक्ष हुन्छ, 110 फेरि के हुन्छ? समानुपातिक हुन्छ। जम्मा जम्मी कति हुन्छ? 275 हुने भयो है। अब छोडिदिनुहोस् त्यो। अब चाहिँ अब त्यसको आधा कति हुन्छ त? 165.5 हुन्छ। तर मान्छे त त्यो आधा त हुँदैन होइन। अब त्यसको लागि चाहिँ बहुमत पुग्न कति पुग्नु पर्ने भयो त? 165 पोइन्ट 137 पोइन्ट चाहिँ तपाईँको 5 चाहिँ त्यो 50% भयो। अब बहुमत हुनलाई त त्यो चाहिँ क्रस गरेको हुनु पर्यो। कति हुनु पर्यो त? 138 हुनु पर्यो। 138 भन्दाखेरि के हो त? बहुमत हो। अब हेर्नुहोस् है, समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेर चाहिँ कुनै पार्टीले यदि 138 सिट लिएर आएको छ भने त्यो दलको नेता फेरि के भन्छ त? प्रधानमन्त्री भन्छ। जस्तै तपाईँ मान्नुहोस् कि एमाले भन्ने पार्टीले चाहिँ यदि 138 सिट लिएर आयो भने अब त्यो दलको नेता भनेको केपी ओली, उनी के बन्ने भयो त? त्यो देशको प्रधानमन्त्री बन्ने भए। बुझ्नु भएको छ नि? अब त्यही ठाउँमा चाहिँ मानौँ नेपाली काङ्ग्रेसबाट चाहिँ यदि चाहिँ नेपाली काङ्ग्रेस 138 सिट लिएर आएको छ भने त्यो अवस्थामा त्यो दलको नेता भनेको चाहिँ शेरबहादुर देउवा, उनी के बन्ने भयो त? नेपालको प्रधानमन्त्री बन्ने भए। पहिलो क्राइटेरिया भनेको चाहिँ के हो त? कुनै पनि प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि त्यो निर्वाचनको तत्काल मत परिणाममा जसले बहुमत लिएर आएको छ, जसले 138 सिट लिएर आएको छ, त्यो व्यक्ति फेरि के भन्छ त भन्दाखेरि त्यो दलको चाहिँ नेता फेरि के भन्छ? प्रधानमन्त्री बन्छ। उसैको संयुक्त अध्यक्षतामा चाहिँ मन्त्री परिषद चाहिँ गठन हुन्छ। यो पहिलो क्राइटेरिया हो होइन। अब मानौँ चाहिँ कसैको बहुमत आएन, कुनै पनि दलले चाहिँ 138 सिट पुर्याउन सकेनन्। जस्तै अहिलेको हाम्रो सरकार तपाईँले हेर्नु भएको छ भने बहुमत प्राप्त कुनै पार्टीले गरेको सरकार हो त? पक्कै पनि होइन। अब दोस्रो क्राइटेरियामा आउने, यसले के भन्छ? कुनै दलको चाहिँ स्पष्ट बहुमत आएन, कुनै पनि दलको चाहिँ 138 जना भन्दा बढी आएन, ल आएन गरे। अब के गर्नु पर्यो त? दुई वा दुईभन्दा बढी दलको समर्थनबाट चाहिँ जसले समर्थन प्राप्त गरेको छ त्यही व्यक्ति फेरि के भन्छ त? प्रधानमन्त्री बन्छ। जस्तै अहिले तपाईँले हेर्नुभएको छ भने 32 सिट लिएर आएको चाहिँ नेकपा माओवादीका चाहिँ तपाईँको नेता प्रचण्ड के भएको छन्? प्रधानमन्त्री भएका छन्। किन उनले के गरे त? दुई वा दुईभन्दा बढी दलको चाहिँ समर्थनबाट चाहिँ उनले बहुमत चाहिँ तपाईँको चाहिँ बहुमत प्राप्त गरे र उनी के बने त? देशको चाहिँ प्रधानमन्त्री बने। यो दोस्रो। अब हामीले चाहिँ अहिले पहिलो क्राइटेरिया चाहिँ हामीले मिट गरेनौँ, अनि हामी दोस्रो क्राइटेरियामा झऱ्यौँ। हामी अहिले झरेको त्यो अवस्था हो। अब मान्नुहोस् कि चाहिँ अब चाहे तपाईँको चाहिँ यो पहिलो बहुमत चाहिँ प्राप्त गरेको दल होस्, चाहे तपाईँको चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत प्राप्त गरेको, जे जति प्राप्त गरेको छ अनि त्यसले चाहिँ यो चाहिँ के जुन निर्वाचन घोषणा भएको चाहिँ 30 दिनभित्र उसले के गर्नु त? विश्वासको मत चाहिँ उसले चाहिँ लिनुपर्ने हुन्छ। मानौँ के भयो त? केही गरी उसले विश्वासको मत चाहिँ उसले प्राप्त गर्न सकेन। जस्तै दुई वा दुईभन्दा बढी दलको चाहिँ तपाईँको चाहिँ समर्थनबाट प्रधानमन्त्री त बन्यो होइन, उसले प्रधानमन्त्री बनाउनु त बनाइदिए, तर के भयो त? बिचमा चाहिँ पैसाको चलखेल भयो, अरू कुनै के कारणहरू होला। अनि जब त्यो विश्वासको मत पाउने दिन हुन्छ नि, त्यो दिनमा चाहिँ उनले 138 चाहिँ तपाईँको चाहिँ सिट उनले पुर्याउन सकेन, त्यतिको उनले सपोर्ट उनले प्राप्त गर्न सकेनन्। अनि अब के हुन्छ त भन्दाखेरि चाहिँ फेरि के हुन्छ त? सबैभन्दा बढी दल सदस्य भएको दलको नेता प्रधानमन्त्री हुन्छ। अब सुन्नुहोस्, तपाईँलाई म फेरि भन्छु, पहिलो क्राइटेरिया के हो त? कसैले कुनै एउटा सिङ्गल पार्टीले 138 भन्दा बढी सिट ल्यायो भने त्यो दलको नेता प्रधानमन्त्री बन्ने भयो, त्यो हाम्रो अवस्थामा छैन। दोस्रो के भयो त भन्दाखेरि दुई वा दुईभन्दा बढी दल मिलेर चाहिँ तपाईँको चाहिँ यदि चाहिँ अब के अरे बहुमत पुरा गरेर अनि विश्वासको मत लियो भने त्यो व्यक्ति प्रधानमन्त्री बन्ने थियो। ल तपाईँले कल्पना गर्नुहोस् कि अहिले प्रचण्ड सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन मान्नुहोस्। अब के हुन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा बढी सदस्य भएको दलको नेता प्रधानमन्त्री बन्छ। अहिले त्यो भनेको को त? नेपाली काङ्ग्रेस हो। अनि शेरबहादुर देउवा फेरि के भन्छन् त? प्रधानमन्त्री भन्छन्। अब जो जसरी प्रधानमन्त्री बने तापनि ती शेरबहादुर देउवाले पनि के छ, 30 दिनभित्र तपाईँको चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा उनले विश्वासको मत लिन सकेनन्। बढी सदस्य भएको दलको नेताले चाहिँ दलको हैसियतले उनी प्रधानमन्त्री त बने, तर उनले के गरे त भन्दाखेरि चाहिँ उनले विश्वासको मत लिन चाहिँ सकेनन्। अब त्यस्तो अवस्थामा के हुन्छ, त्यो संसदमा रहेका कुनै एउटा व्यक्ति भए पनि हुन्छ, कुनै एउटा दलको नेता भए पनि हुन्छ, त्यसले के भन्छ त, म सक्छु, म पुर्याउँछु तपाईँको चाहिँ बहुमत चाहिँ, मलाई दिनुहोस् तपाईँले विश्वासको मत भने यदि चाहिँ कोही आएको छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति त गर्न सक्छन्, तर उसले पछि विश्वासको मत पाइरह्यो भने चाहिँ प्रधानमन्त्री भइरहन्छ। यदि पाएन भने, उसले पनि पाएन भने के हुन्छ त भन्दाखेरि प्रधानमन्त्रीको सिफारिसमा त्यो जुन तपाईँको चाहिँ प्रधानमन्त्री बनेको थियो नि व्यक्ति चाहिँ हो, त्यो प्रधानमन्त्रीको सिफारिसमा चाहिँ समय प्रतिनिधि सभा चाहिँ विघटन हुन्छ र 6 महिनाभित्र चाहिँ अर्को चुनाव चाहिँ हुन्छ। अर्को पटक चुनाव गर्दाखेरि जनताले केही न केही त न्याय पक्कै पनि गर्छन्, कि कुनै दललाई चाहिँ बहुमत दिन्छन् कि होइन भने ती नेताहरू चाहिँ पक्कै पनि सच्चिएर चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर प्रधानमन्त्री चाहिँ बन्ने चाहिँ काम चाहिँ उनीहरूले गर्छन् भन्ने कुरा कन्सेप्ट तपाईँको चाहिँ यो संविधानले गरेको देखिन्छ। पहिलो बहुमत प्राप्त गर्ने दलको नेता, दोस्रो दुई वा दुईभन्दा बढी दलको प्राप्त चाहिँ समर्थन प्राप्त गरेर चाहिँ बहुमत प्राप्त गर्ने दलको नेता। अब त्यति गर्दा पनि भएन भने चाहिँ बढी दलको चाहिँ प्रतिनिधि सभामा अथवा प्रतिनिधि सभामा जसको चाहिँ बढी चाहिँ सिट छ त्यो दलको नेता प्रधानमन्त्री बन्छ। त्यति गर्दा पनि भएन भने कुनै एउटा व्यक्तिले चाहिँ, कुनै एउटा सभासदले चाहिँ म पुर्याउँछु भन्ने लाग्यो भने ऊ प्रधानमन्त्री बन्छ र उसले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन हुन्छ र 6 महिनाको लागि 6 महिनाभित्र फेरि चुनाव गर्नुपर्ने भन्ने हुन्छ। त्यो चुनावपछि त पक्कै पनि के हुन्छ त, कि त कसरी कुनै पार्टीले बहुमत प्राप्त गर्छ, होइन भने नेताहरू चाहिँ एक आपसमा सहमति गरेर सरकार चाहिँ गठन गर्नै पर्ने अवस्था हुनसक्छ भन्ने कुरा यो संविधानले परिकल्पना गरेको छ। तर हाम्रो देशमा अहिले चाहिँ तपाईँले हेर्नुभएको छ भने दोस्रोभन्दा तेस्रोमा झरेको छैन अहिले चाहिँ, यो राम्रो कुरा हो। जति तल तल झऱ्यो त्यति के हुन्छ, फेरि चुनाव सम्भावना बढी हुन्छ नि त। हो, त्यही भएर अहिलेसम्म चाहिँ यो कुरा चाहिँ हामी राम्रो मान्नुपर्छ भनेर यो चाहिँ के भयो त, मन्त्री परिषदको चाहिँ गठन हुने व्यवस्था हो यो भनेको चाहिँ, बुझ्नु भएको छ? बहुमत नपुगेको अवस्थामा हो भन्नुभएको छ हो। अब अर्को हेर्नुहोस् है, अब नेपालको संविधानले चाहिँ कति मन्त्री बन्ने भन्ने कुरा चाहिँ तोकिदिएको छ। हेर्नुहोस्, यसले के भन्छ, बढीमा 25 मन्त्री, बढीमा 25 मन्त्रालय, त्योभन्दा बढी गर्न पाइएन। तपाईँले एकपटक चाहिँ शेरबहादुर देउवाको चाहिँ यो संविधान बन्नुभन्दा अगाडि चाहिँ अझ त्यतिखेर अन्तरिम संविधान थियो, त्यो संविधानमा 61 जना चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू भएका थिए प्रधानमन्त्री सहित, त्यस्तो भएको थियो। अनि संविधानले त के गर्यो भन्दाखेरि चाहिँ अब यस्तो गरेर त हुँदैन, यो हाम्रो जस्तो देशमा यस्तो भयो भने त भाँडभैलो हुन्छ, अब त्यही भएर मन्त्रालयको सङ्ख्या पनि तोकिदियो भनेर उनले भनेपछि अहिले चाहिँ प्रधानमन्त्री सहित बढीमा चाहिँ 25 जना चाहिँ तपाईँको चाहिँ मन्त्री भएको चाहिँ मन्त्री परिषद हुन्छ। त्योभन्दा बढी गर्न चाहिँ पाइएन, कम गर्न चाहिँ पाइयो। अहिले 23वटा मन्त्रालय छन्, कम गर्न चाहिँ पाइन्छ तर बढी गर्न चाहिँ पाइँदैन भनेर तपाईँले बुझ्नु होला है। ल जे होस्, यो के भयो त मन्त्री परिषदको चाहिँ गठन सम्बन्धी व्यवस्थाहरू भयो। अब त्यसो हो भने प्रधानमन्त्री पद रिक्त हुने अवस्था चाहिँ कुन हो त? अब चाहिँ तपाईँले पक्कै पनि बुझ्नु भएको छ, प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिसम्म चाहिँ राजीनामा दिनुपर्ने हुन्छ, राजीनामा दिएमा। अनि धारा 101 बमोजिम चाहिँ विश्वासको प्रस्ताव पारित नभएमा र अविश्वासको प्रस्ताव चाहिँ तपाईँको चाहिँ पारित भएमा, त्यो विश्वासको मत भन्ने हुन्छ, अविश्वासको प्रस्ताव भन्ने हुन्छ। कुनै पनि व्यक्ति चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि उसले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ मलाई सपोर्ट गर्ने 138 जनाभन्दा बढी छन् होइन, त्यो उसले त्यसको लागि उसले विश्वासको मत लिन्छ। अनि कहिलेकाहीँ के हुन्छ, प्रधानमन्त्रीले राम्रोसँग काम गरेको छैन भने चाहिँ तत्काल त्यहाँ चाहिँ काम भएका तपाईँको चाहिँ एक तिहाई सभासदहरूले चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्छन्। यो प्रधानमन्त्री ठिक छैन, यसलाई हटाउनुपर्छ भन्ने किसिमले अविश्वासको प्रस्ताव पेश गर्छन् र बहुमतले चाहिँ अविश्वासको प्रस्ताव पास भयो भने प्रधानमन्त्री के हुन्छ त पदमुक्त हुन्छ। यसलाई हामी विश्वासको मत र अविश्वासको प्रस्ताव भन्छौँ। यो हटाउने अर्को विधि हो। पहिलो भनेको राजीनामा दिने, दोस्रो भनेको विश्वासको मत पारित नभएमा र अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रो भनेको निज प्रतिनिधि सभाको सदस्य चाहिँ नरहेमा, चौथो भनेको निजको चाहिँ मृत्यु भएमा। 23 मन्त्रालयमा 23 मन्त्री छन् र सर भन्नुभएको छ। कुनैमा यस्तो हुन्छ 23 नै मन्त्री हुनुपर्छ भन्ने छैन होइन। अब राज्य मन्त्रीलाई पनि कहिलेकाहीँ काउन्ट गरिन्छ, तपाईँको संविधानले नै भनेको छ राज्य मन्त्रीलाई पनि त्यहाँसम्म काउन्ट गर्न सकिने व्यवस्थाहरू गरेको छ। अब कुनै मन्त्रालय चाहिँ दुईवटा मन्त्रालय एउटाले हेरिरहेको हुन्छ, त्यो अवस्थामा त्योभन्दा कम हुन पनि सक्छन्। बढी हुने भन्ने चाहिँ हुँदैन, तर कम चाहिँ हुन्छन्। एटलिस्ट 23वटा मन्त्रालयमा 23वटै मन्त्री हुनुपर्छ भन्ने चाहिँ छैन, फेरि चाहिँ 22वटा भए पनि हुन्छ, किनभने कहिलेकाहीँ प्रधानमन्त्री दुईवटा मन्त्रालय आफै राखेको हुन्छ, कहिलेकाहीँ त्यो पावरको एक्सर्साइजको हिसाबले राखेको हुन्छ, त्यस्तो चाहिँ हुन्छ है। ल अब बुझ्नुभयो नि, राजीनामा दिएमा, राष्ट्रपति समक्ष राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पारित भएमा, विश्वासको मत पारित हुन नसकेमा, अनि निज प्रतिनिधि सभाको सदस्य चाहिँ नरहेमा र निजको मृत्यु भएमा, यी चारवटा कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ तपाईँको पद रिक्त हुने चाहिँ अवस्था, सरी पदमुक्त हुने अवस्था। अब चाहिँ पदमुक्त हुन त पद रिक्त एउटा यो। अब त्यसो भए चाहिँ मन्त्रीको पद कसरी रिक्त हुन्छ त? सिम्पल छ हेर्नुहोस्, प्रधानमन्त्री समक्ष राजीनामा दिएमा अनि प्रधानमन्त्रीलाई निजलाई पदमुक्त गरेमा हामीले समय समय देखिरहेको हुन्छ नि, कहिलेकाहीँ चाहिँ त्यो मन्त्रीले चाहिँ अब जनताको जनइच्छा बमोजिम चाहिँ काम गरेन भने चाहिँ प्रधानमन्त्रीले उसलाई पदमुक्त गरिदिन्छ। जस्तै तपाईँले हेर्नुहोस् त, गुगल बास्कोटाको हेर्नुहोस् त, 70 करोडको जुन घटना आएको थियो नि त, त्यो काण्ड आएपछि चाहिँ अनि चाहिँ उसले प्रधानमन्त्रीले चाहिँ पदमुक्त गरिदियो त्यो मान्छेलाई चाहिँ, अनि त्यो मन्त्री पदमुक्त भयो। एउटा तपाईँको हेर्नु भने त यही असार 15कै समयमा, ठ्याक्कै यही समयमा हो, अनि एउटा कृषि मन्त्रीले चाहिँ तपाईँको चाहिँ त्यो महिलालाई चाहिँ तपाईँको चाहिँ त्यो अब चाहिँ दुर्व्यवहार गरेको एउटा घटना आएको थियो, पछि तिनले पनि पछि राजीनामा दिए। यो के हो त भन्दाखेरि चाहिँ कहिले त्यस्तो लाग्यो भने चाहिँ यदि प्रधानमन्त्रीलाई चाहिँ यो मन्त्रीले चाहिँ राम्रो गरेन भन्ने लाग्यो, अब लागेमा र जनताबाट बढी गुनासो आयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो प्रधानमन्त्रीलाई, त्यो मन्त्रीलाई उसले चाहिँ पदमुक्त गर्न सक्छन् प्रधानमन्त्रीले। अनि प्रधानमन्त्रीको पद आफैमा रिक्त भएमा चाहिँ निजको मृत्यु भएमा के गर्ने त? पहिलो राजीनामा दिएमा, दोस्रो प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा, तेस्रो प्रधानमन्त्रीको पद आफैमा रिक्त भएमा र चौथो भनेको चाहिँ निजको मृत्यु भयो भने चाहिँ यस्तो अवस्थामा फेरि के हुन्छ त चाहिँ मन्त्रीहरू पदमुक्त हुन्छन् भनेर हामीले बुझ्न सक्छौँ। प्रधानमन्त्री भएको कति समयपछि अविश्वासको मत प्राप्त गर्न पाउँछ यस्तो भनेको छ। अहिले चाहिँ 2 वर्ष भनेको छ, एटलिस्ट 2 वर्षसम्म चाहिँ काम गर्न देऊ, 2 वर्षपछि मात्र अविश्वासको प्रस्ताव पेश गर भनेर भनेको छ। विश्वासको मत त प्रधानमन्त्री भएको 30 दिनभित्र लिनु परिहाल्छ विश्वासको मत चाहिँ। अब अनि अविश्वासको प्रस्ताव चाहिँ 2 वर्षसम्म दिन पाइएन, तर 2 वर्षसम्म तपाईँको चाहिँ के अरे चाहिँ दियो पछि दियो, तर त्यो अविश्वासको प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म चाहिँ दिन पाइँदैन। किन त्यस्तो किन गर्यो भन्दाखेरि चाहिँ अब हाम्रो जस्तो चाहिँ एकदमै तपाईँको चाहिँ अन्डर डेभलप कन्ट्री, एकदमै चेतनशील सांसद कम भएका समाजमा चाहिँ पैसाको तपाईँको चलखेल बढी हुन्छ होइन, चलखेल चाहिँ बढी हुन्छ, या चाहिँ संसद किनबेच हुन्छ, सरकार ढाल्ने र चाहिँ तपाईँको बनाउने काम चाहिँ एकदम कन्टिन्यू चलिरहन्छ। त्यो भन्ने बुझेर चाहिँ सुधारिएको संसदीय व्यवस्था लिएर आएको, जसको लागि तपाईँको प्रधानमन्त्री विरुद्ध चाहिँ 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न चाहिँ पाइँदैन। एकपटक अविश्वासको प्रस्ताव चाहिँ पास हुन नसकेपछि आउने फेरि 1 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन भन्ने व्यवस्थाहरू गरेको देखिन्छ। बुझ्नु भएको छ? आफैमा कसरी रिक्त हुन्छ, के आफैमा रिक्त हुन्छ भन्नु खोज्नु भएको विष्णु म्याम? मैले बुझिनँ मैले तपाईँले चाहिँ। ए प्रधानमन्त्री तपाईँ जस्तै प्रधानमन्त्री आफैमा कसरी पदमुक्त हुन्छ भने तपाईँले धारा 100 बमोजिम विश्वासको मत प्राप्त गर्न सकेन, अविश्वासको प्रस्ताव तपाईँको चाहिँ पास भयो भने त आफैमा पदमुक्त भइहाल्यो नि त। बुझ्नु भएन? धारा 100 बमोजिम चाहिँ अविश्वासको प्रस्ताव पनि तपाईँको चाहिँ पास भयो अथवा उसले विश्वासको मत प्राप्त गर्न सकेन भने स्वतः के हुन्छ त प्रधानमन्त्री पदमुक्त चाहिँ हुन्छ भनेको यो चाहिँ। ल अब चाहिँ सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था गरेको छ अहिलेको संविधानले, तपाईँले याद गर्नु होला है। यो पनि तपाईँले जिकेमा आउन खाले क्वेसन हो। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति चाहिँ मन्त्री हुने व्यवस्था छ। तपाईँलाई के सोध्न सक्छ भन्दाखेरि सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री भइसकेपछि निजले कति महिनाभित्र सङ्घीय संसदको सदस्य प्राप्त, सङ्घीय संसदको सदस्यता प्राप्त गर्न पर्ने व्यवस्था छ भनेर सोध्यो भने 6 महिना हो। जस्तै तपाईँले अहिले के भनेको छ भन्दाखेरि सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि चाहिँ प्रधानमन्त्री हुन चाहिँ पाइन्छ, सरी मन्त्री हुन चाहिँ उसले पाइन्छ, तर त्यसरी ऊ मन्त्री भएको 6 महिनाभित्र अनिवार्य रूपमा उसले के गर्नुपर्छ त भन्दाखेरि तपाईँको चाहिँ संसदको सदस्य हुनुपर्छ। त्यो भने चाहिँ के हो त? जस्तै मानौँ प्रतिनिधि सभाको चाहिँ सदस्य रिक्त हुने अवस्था आइपरेको छ भने त्यहाँबाट जान सक्ने सम्भावना बढी हुने भयो। अनि कहिलेकाहीँ मानौँ चाहिँ कुनै ठाउँमा चाहिँ कुनै व्यक्ति चाहिँ तपाईँको चाहिँ बितेको छ, त्यो अवस्थामा ऊ त्यो ठाउँबाट चुनाव उठेर जित्ने सम्भावना छ भने त्यस्तो अवस्थामा उसले त्यो रिस्क लिन चाहिँ सक्छ। अब अहिले हाम्रो यो प्र्याक्टिस चाहिँ अहिले हाम्रो यो चाहिँ भएको चाहिँ छैन यो कुरा है, तर त्यो व्यवस्था संविधानले गरेको देखिन्छ। अब शपथ तपाईँले हेर्नुहुन्छ भने यो पनि इक्जाममा आएको क्वेसन हो। प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले चाहिँ, ल तपाईँले मलाई भन्नुहोस् त, मन्त्रीले चाहिँ को समक्ष तपाईँको चाहिँ शपथ लिने व्यवस्था छ? मन्त्रीले चाहिँ हेर्नुहोस् है, तपाईँले पक्कै पनि लेख्नुहुन्छ, प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष चाहिँ तपाईँको चाहिँ शपथ लिने व्यवस्था छ भने राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष, यो तपाईँले अहिले हामी हेरिरहेका छौँ, सजिलो हुन्छ, कन्फ्युजिङ हुन्छ कि हामीले नआउने होइन, हामीले चाहिँ नआउने पक्कै पनि होइन, तर चाहिँ के भइन्छ त कन्फ्युजिङ चाहिँ हामी चाहिँ भइन्छौँ यहाँ चाहिँ होइन। अब कसैले यहाँ चाहिँ प्रधानमन्त्री लेखिसक्नु भयो नि त, कन्फ्युज हुनुहुँदैन। अब हेर्दा हेर्दै हजुरहरू कन्फ्युज हुनुहुन्छ। अझै पनि तपाईँको सिर्जना म्यामले पनि पिएम लेख्नु भएको छ, ल हेर्नु न। हो त्यही भएर चाहिँ के हुन्छ, कन्फ्युजिङ हामी भइन्छौँ। हामीले नआउने चाहिँ होइन, हामीले आउँछ, तर हामी के हुन्छ त कन्फ्युज हुन्छौँ। हामीले के भन्ने त प्रधानमन्त्रीले याद गर्नुहोस् है, प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले चाहिँ राष्ट्रपति समक्ष, राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष चाहिँ शपथ, पद तथा गोपनीयताको शपथ लिनुपर्ने चाहिँ हुन्छ भनेर बुझ्नु भएको छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष, राज्य मन्त्री र सहायक मन्त्रीले फेरि तपाईँको चाहिँ प्रधानमन्त्री समक्ष राजीनामा दिनुपर्ने हुन्छ, शपथ लिनुपर्ने हुन्छ। अब तपाईँको चाहिँ यो इक्जाममा आउन त आउँदैन, तपाईँहरूले बुझिराख्नुहोस्। राष्ट्रपतिलाई जानकारी हुनुपर्ने विषयहरू के के हो भन्दाखेरि चाहिँ मन्त्री परिषदको निर्णय, सङ्घीय संसदमा पेश गरिएको चाहिँ तपाईँको विधेयकहरू, उल्लेखित विषयमा राष्ट्रपति जानकारी मागेको वा अन्य आवश्यक विवरणहरू चाहिँ, नेपालको समसामयिक परिस्थिति र बैठक सम्बन्धी विषयहरू चाहिँ यो तपाईँलाई चाहिँ इक्जाममा चाहिँ आउन सक्ने सम्भावना एकदमै न्यून भएको तपाईँ पनि बुझिराख्नु न। यी कुराहरूको बारेमा राष्ट्रपतिलाई जानकारी चाहिँ दिनै पर्ने हुन्छ। के को बारेमा त? मन्त्री परिषदले गरेको निर्णय, सङ्घीय संसदमा पेश भएको विधेयक भनेको चाहिँ कानुन बन्नुभन्दा अगाडिको विधेयक होइन, राष्ट्रपतिले चाहिँ उल्लेखित विषयमा मागेका चाहिँ आवश्यक विवरणहरू चाहिँ र नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धको विषयमा चाहिँ राष्ट्रपतिले चाहिँ जान्नै पर्ने हुन्छ। नोट त पाइन्छ परिकलमा, मजाले पाइन्छ है, ल टेन्सन नलिनुहोस्। अब यो कुराहरू भयो। अब व्यवस्थापिका, यो पनि अलिकति इम्पोर्टेन्ट नै छ, तपाईँलाई थाहा छ। व्यवस्थापिका भनेको तपाईँको चाहिँ संसद छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। हामीले अहिलेसम्म पढाएको के हो त? कार्यपालिका कुरा पढेको हामी चाहिँ। अब हामी के पढ्छौँ त भन्दाखेरि व्यवस्थापिका कुराहरू पढ्छौँ। व्यवस्थापिका तपाईँको चाहिँ, तपाईँलाई सिम्पल क्वेसन तपाईँलाई के सोध्छ भन्दाखेरि चाहिँ नेपालको वर्तमान संविधानमा कति सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरेको छ? त्यो कति हो त? दुई सदनात्मक। एउटा भनेको चाहिँ के हो त? प्रतिनिधि सभा। अर्को भनेको चाहिँ फेरि के हो त? राष्ट्रिय सभा। बुझ्नुहोस् न तपाईँले चाहिँ, एउटा भनेको चाहिँ प्रतिनिधि सभा, अर्को भनेको चाहिँ राष्ट्रिय सभा। एक होइन, दुई, एउटा प्रतिनिधि सभा, अर्को भनेको राष्ट्रिय सभा है। ल अब हेर्नुहोस् त, यो प्रतिनिधि सभाको गठन कसरी हुन्छ? अघि हामी के पढेका थियौँ त? मन्त्रीपरिषदको गठन भनेर पढेका थियौँ। अब हामी के पढ्छौँ त? प्रतिनिधि सभाको गठन भनेको व्यवस्थापिका संसदको चाहिँ एउटा पार्ट हो भनेको प्रतिनिधि सभा हो। त्यसको गठन चाहिँ कसरी हुन्छ त? हामीले अघि तपाईँले सबैले लेखिसक्नु भएको छ होइन, 247 चाहिँ के हो नि त? यो चाहिँ सदस्यहरू चाहिँ हुन्छन् यसमा चाहिँ है। ल यसले के भन्छ हेर्नुहोस् त, प्रतिनिधि सभामा चाहिँ देहाय बमोजिम 275 जना सदस्यहरू चाहिँ रहेका हुन्छन् भनेर भन्छ। तपाईँले पनि बुझ्नु भएको छ, पक्कै पनि तपाईँलाई मैले भन्नु पर्दैन। प्रतिनिधि सभामा चाहिँ 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट, 165 जना चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट गरेर जम्मा जम्मी चाहिँ 275 जना फेरि के हुन्छन् त? प्रतिनिधि सभाका चाहिँ सदस्यहरू चाहिँ हुन्छन् है। प्रतिनिधि सभा, राष्ट्रिय सभा भइसकेको छ, ठिकै छ है। ल बुझ्नु भएको छ। प्रतिनिधि सभामा चाहिँ 165 प्रतिनिधि तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 जना, तपाईँले मैले वाक्य पढेँ, तपाईँलाई मैले भने मात्रै, 165 जना भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट गरेर जम्मा जम्मी चाहिँ 275 जना सदस्यहरू चाहिँ प्रतिनिधि सभामा चाहिँ हुने गर्छन् है।
अनि कस्तो व्यक्तिले त तपाईँले ल मलाई भन्नुहोस् त, कस्तो व्यक्तिले चाहिँ कति उमेर पुरा भएको व्यक्तिले चाहिँ मतदान गर्न पाउँछ? ल मलाई भन्नुहोस् त कति वर्ष? तपाईँलाई म अप्सन दिन्छु, 14, 16, 18, 20। ल कति वर्ष उमेर पुरा भएको नेपाली नागरिकले चाहिँ मतदान गर्न पाउँछ? ल भन्नुहोस् त। 18 भन्नुभयो, 18, धेरैले 18 लेख्नु भएको छ, 18, 18, 16 पनि आएको छ है, 18, 18, ओहो 18 18 लेख्नु भएको छ। अब हेर्नुहोस् त 20 पनि आएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति वर्ष त? 18 वर्ष। ओ सिम्पल, तपाईँलाई मैले 16 पनि लेख्नु भएको छ, 20 पनि लेख्नु भएको छ। किन लेख्नु भयो? तपाईँलाई नआएर होइन, तपाईँहरू कन्फ्युजिङ भएर हो क्या, तपाईँहरू कन्फ्युजिङ भएर हो नि त। किनभने हामी कसरी कन्फ्युज हुन्छौँ त? 16 वर्षमा चाहिँ नागरिकता प्राप्त हुन्छ अनि 18 वर्षमा भोटिङ राइट पाइन्छ क्या। हामी कन्फ्युज हुन्छ, हामी त्यो अवस्थामा चाहिँ कन्फ्युज तपाईँ चाहिँ नहुनुहोस्। 16 होइन, 16 लेख्नु भएको छ भने 16 रङ है। अब कति हुन्छ त? 18 वर्ष। तपाईँले कन्सेप्ट तपाईँले चेन्ज गरेर तपाईँले यस्तै खाले क्वेसन सोध्ने त धेरै गाह्रो त कहाँ सोध्छ, सोध्दैन नि त होइन। हो 18 वर्ष उमेर पुरा भएका प्रत्येक नेपाली नागरिकलाई मतदान गर्ने के हुन्छ त? अधिकारहरू हुन्छ। हेर्नुहोस् यो भइहाल्यो। अनि अर्को चाहिँ के भन्छ, यसको कार्यकाल पनि कति हो त? 5 वर्षको। तपाईँले थाहा पाउनु भएको छ यसको कार्यकाल पनि कति वर्षको हुन्छ त? 5 वर्षको हुन्छ। जसरी राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ होइन, प्रधानमन्त्रीको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ, प्रतिनिधि सभाको कार्यकाल पनि चाहिँ 5 वर्षको हुन्छ। नागरिकता प्राप्त गरेको र मतदान पत्र, मतदाता पत्र होला होइन, परिचय पत्रमा नामावली भएको पाउँछ। नागरिकता 16 वर्षमा भन्छ। ल बुझ्नु भएको छ? यसम्म क्लियर छ? यसम्म के छ ल भन्नुहोस् त। मैले त अब अगाडि बढ्दै बढ्दै गएको छु, तपाईँहरू कतिको बुझ्नु भएको छ मैले तपाईँलाई सोध्न पनि भ्याइनँ होइन। के छ ल भन्नुहोस् त, यहाँसम्म के छ तपाईँहरूलाई चाहिँ क्लियर छ भन्नुभएको छ? अनि अरू सबैको क्लियर छ भन्ने आएको छ होइन धेरैबाट। केही कन्फ्युज भयो सोध्नुहोस् है, अप्ठ्यारो मान्नु पर्दैन। के छ क्लियर छ धेरैले भन्नुभएको छ। अब हामी अगाडि बढ्छौँ। राष्ट्रसभा र राष्ट्रिय सभा हामी सबैले बुझेका छौँ। राष्ट्रिय सभामा कतिजना हुन्छन् त? 59 जना। सिम्पल छ, एउटा प्रदेशबाट 7 जना, सरी 8 जना चाहिँ, अनि 7वटा प्रदेशमा कतिजना भयो त? 8 7 8 56 जना। हेर्नुहोस् त, जम्मा जम्मी हुनुपर्ने कति हो त? हुनुपर्ने 59 जना होइन, हुनुपर्ने चाहिँ 59 जना। अनि एउटा प्रदेशबाट चाहिँ 8 जना गरेर हाम्रो 7वटा प्रदेशबाट चाहिँ कतिजना आउने भयो त? 56 जना आउने भए। बाँकी 3 जना बचेका छन्, ती 3 जना चाहिँ राष्ट्रपतिले मनोनयन गर्ने हो। सिम्पल छ, केही गाह्रो छैन। जम्मा जम्मी 59 जना हुन्। 59 जना मध्ये चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अनि एउटा प्रदेशबाट चाहिँ 8 जना आउँछ, 7वटा प्रदेशबाट चाहिँ कतिजना भयो त? 8 7 56 जना हुने भए। अनि 3 जना फेरि के हुन्छ त? राष्ट्रपतिले मनोनित गरेको हुन्छ। यसरी चाहिँ 59 जना चाहिँ हुन्छन् है। अब तपाईँलाई थाहा छ यहाँ पनि के हुन्छ, निर्वाचन मण्डल हुन्छ। यहाँ के के हुन्छ त तपाईँले हेर्नुहोस् त। प्रदेश सभाका सदस्यहरू राष्ट्रपतिको चाहिँ राष्ट्रिय सभाको सदस्यलाई चाहिँ भोट हाल्नको लागि जुन एउटा निर्वाचन मण्डल हुन्छ, त्यहाँ चाहिँ भोटर को को हुन्छन् त? प्रदेश सभाका सदस्यहरू हुन्छन्, गाउँपालिकाको अध्यक्ष हुन्छ, गाउँपालिकाको उपाध्यक्ष हुन्छ, नगरपालिकाको चाहिँ प्रमुख हुन्छ र त्यहाँको चाहिँ उपप्रमुख। हेर्नुहोस् है, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको प्रमुख र उपप्रमुख, प्रदेश सभाका सम्पूर्ण सदस्यहरू, यी सबै मिलेको एउटा के हुन्छ त? निर्वाचन मण्डल हुन्छ। र यो निर्वाचन मण्डलले के गर्छ त? एउटा प्रदेशबाट 8 जना रोज्छ क्या। त्यो 8 जना मध्ये पनि 3 जना महिला हुनै पर्यो, एकजना दलित हुनु पर्यो, एकजना अपाङ्गता भएको हुनु पर्यो। भनेको 3 2 5 जना, 8 जना मध्ये त 5 जना त समावेशीबाट मात्रै आउने भए, 3 जना महिला, एकजना दलित, एकजना अपाङ्गता। अब बचे कतिजना त? 3 जना बचे। ती 3 जनामा मध्ये चाहिँ खस आर्यको त्यहाँ चाहिँ पालो आयो। बुझ्नु भएको छ? यस्तो किसिमको चाहिँ हुन्छ। अब अनि अर्को चाहिँ राष्ट्रपतिबाट मन गर्नेमा चाहिँ एकजना महिला सहित 3 जना हुने भए। अब जम्मा जम्मी जम्मा मन गर्नुपर्ने चाहिँ 3 जना हो, 3 जना मध्ये एउटा महिला अटोमेटिक भइहाल्यो, अब बाँकी 2 जना चाहिँ अरू चाहिँ हुन्छन्। बुझ्नु भएको छ? अब यो तपाईँको चाहिँ राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ ल मलाई भन्नुहोस् त।
राष्ट्रिय सभाको कार्यकाल चाहिँ कति वर्षको हुन्छ? अप्सन क 4, अप्सन ख 5, अप्सन ग 6, अप्सन घ 7। कति वर्षको हुन्छ? 5 वर्षको, 6 वर्षको, 6 वर्षको भन्ने आएको छ, 5 वर्षको पनि आएको छ, 4 वर्षको पनि आएको छ। ल धन्न 7 वर्ष चाहिँ आएर छ होइन। ल हेर्नुहोस् त कति वर्षको हुन्छ? 6 वर्षको हुँदो रहेछ। हेर्नुहोस् है, हो कन्फ्युज नहुनुहोस्, हामी कन्फ्युज हुन्छौँ इक्जाममा, हामी नजानेर होइन, हामी कन्फ्युज हुन्छौँ। ए होइन, राष्ट्रिय सभा चाहिँ के लेख्नु भएको? ठिकै छ, ठिकै छ। जस तपाईँले प्रतिनिधि सभाको तपाईँले हेर्नुभएको छ भने 5 वर्षको हुन्छ, राष्ट्रिय सभाको चाहिँ फेरि के हुन्छ त 6 वर्षको हुन्छ। एक तिहाई सदस्य के हुन्छ त प्रत्येक 2-2 वर्षमा चाहिँ जान्छन्। यो स्थायी एउटा सभा पनि हो। प्रतिनिधि सभा जस्तो पुरा खाली भन्ने चाहिँ हुँदैन। त्यो के हुन्छ त 6 वर्षको चाहिँ पदावधि हुन्छ। सुरुमा तपाईँको चाहिँ फर्स्टमा चाहिँ जो तपाईँको चाहिँ सदस्य भएका उनीहरू चाहिँ गोला प्रथाबाट चाहिँ उनीहरूलाई त्यहाँबाट निकाल्ने हो र प्रत्येक चाहिँ एक तिहाई सदस्य 2-2 वर्षमा चाहिँ जान्छन्। तर यो कन्टिन्युटी त्यहाँ खाली कोही पनि हुँदैन, एउटा गयो जसरी गएको थियो त्यसरी अर्को मान्छे त्यहाँ पूर्ति गरिहालिन्छ, त्यस्तो हुन्छ। जस्तै मानव राष्ट्रपतिले मनोनयन गरेको मान्छेको सकिएको छ भने मनोनयन गरेकै मान्छे त्यहाँ आउँछ क्या। फेरि चाहिँ महिला खाली भयो भने महिला नै आउँछ त्यहाँ चाहिँ, दलित खाली भयो भने दलित नै आउने हो त्यहाँ, त्यस्तो किसिमको व्यवस्था चाहिँ हुन्छ है। ल अब तपाईँलाई यो राष्ट्रिय सभाका यो पनि सोधेको छ तपाईँलाई इक्जाममा चाहिँ, अब कुन इक्जाममा ठ्याक्कै मलाई थाहा भएन। राष्ट्रिय सभाको सदस्य हुनको लागि चाहिँ कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर सोधेको छ क्वेसन चाहिँ। तपाईँलाई याद छ, तपाईँले पढ्नु भएको छ भने तपाईँलाई थाहा होला। राष्ट्रिय सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अप्सन क 25, अप्सन ख 35, अप्सन ग 45, अप्सन घ मानव 18। यो सोधेको छ, सोधेकै छ, यो एकदम तपाईँलाई सोधेको छ भनेको तपाईँलाई मैले है। अब तपाईँले मैले अगाडि स्क्रिनमा देखाएको छु, तर पनि तपाईँको एन्सर चाहिँ त्यहाँ चाहिँ दुईवटा आइरहेको छ, किन आयो मैले बुझिनँ। तपाईँले स्क्रिन राम्रोसँग देख्नु भएन कि अथवा तपाईँले चाहिँ नहेरेर लेख्नुभयो त्यो मलाई थाहा भएन। एन्सर तपाईँको चाहिँ फरक फरक आएको छ। अब जे होस् तपाईँले हेर्नुहोस् है, चाहे प्रतिनिधि सभाको सदस्य होस् चाहे राष्ट्रिय सभाको सदस्य होस्, त्यसको लागि नेपाली नागरिक त हुनैपर्छ। नेपाली नागरिक भएन भने चाहिँ त्यो मान्छे चाहिँ न त राष्ट्रिय सभाको न त प्रतिनिधि सभाको सदस्य हुन नै पाउँछ। यो पहिलो क्राइटेरिया हो। दोस्रो के हो त, प्रतिनिधि सभाको लागि हो भने चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अब राष्ट्रिय सभा भनेको अलिकति वयोवृद्ध चाहिँ बुजुर्ग भएको ठाउँ मानिने हुनाले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 35 वर्षको उमेर पुरा भएको हुनुपर्छ। तर अब त्यही ठाउँ सबैभन्दा बढी चाहिँ जहाँ बुजुर्ग, हेर्नु त यस्तो नेपालको एउटा चाहिँ सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ मनोनित गरेर लानुपर्ने हो त्यहाँ एकदमै त्यसको ठ्याक्कै उल्टो लगिएको छ क्या। राष्ट्रिय सभामा तपाईँको काम गर्ने त सदस्य तपाईँले हेर्नुभएको छ भने चाहिँ उनलाई बोल्न आउँदैन क्या, ताकि त्यो विज्ञ सभा हो त्यो भनेको चाहिँ त्यहाँ ख्यातिप्राप्त व्यक्तिहरू चाहिँ कुनै एउटा व्यक्ति क्षेत्र विशेषमा एकदमै ख्यातिप्राप्त व्यक्तिहरू चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ ऊ हुनुपर्ने हो नि त होइन, चाहिँ भन्नु हुनुपर्ने हो त त्यो छैन। एकदमै तपाईँको नातावाद, कृपावाद, पार्टीको चाकरी गर्ने मान्छे, पार्टीको कार्यकर्ताहरू चाहिँ होइन, जस्तो तपाईँको चाहिँ जसले पढ्न लेख्न जानेकै छैन, बोल्नै जानेको छैन, त्यस्तो मान्छेलाई त्यहाँ चाहिँ राखेको देखिन्छ क्या। ठ्याक्कै चाहिँ के हो त हाम्रो संविधानको मर्म र भावना गर्ने गरिन्छ। तर त्यो भन्न खोजेको चाहिँ होइन, यो 35 वर्ष किन राखेको भन्दाखेरि चाहिँ 35 वर्षको उमेरसम्म मान्छे अलिक परिपक्व भइसकेको हुन्छ, धेरै कुरा उसले बुझिसकेको हुन्छ भन्ने कुरा राखेको हुनाले गर्दा त्यो उमेरको हद चाहिँ बढी भएको। प्रतिनिधि सभामा चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ भने चाहिँ राष्ट्रिय सभामा 35 वर्ष उमेर पुरा भएको चाहिँ हुनुपर्छ है। अर्को यस्तो नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको के भन्न खोजेको यो चाहिँ के भन्न खोजेको? जस्तै मानौँ चाहिँ भ्रष्टाचार मुद्दामा, जबरजस्तीकरणी मुद्दामा चाहिँ होइन, सम्पत्ति शुद्धिकरण मुद्दाहरूमा यस्तो चाहिँ तपाईँका चाहिँ जुन कसुरहरू हुन्छन्, जो कसुर चाहिँ नैतिक पतन देखिने क्या त्यहाँ होइन, ए यो मान्छे त खतमै रहेछ त, यो मान्छे यस्तो खराब काम गर्दो रहेछ, अन्त जबरजस्तीकरणी राम्रो काम हो त? पक्कै पनि होइन। हेर्नुहोस्, चोरी गर्नु चाहिँ हेर्नुहोस्, मान्छे मार्नु हेर्नुहोस् होइन, तपाईँको भ्रष्टाचार गर्नु ल हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण गर्नु ल हेर्नुहोस् है। यस्ता जुन के अपराधहरू छन् यी अपराधमा सजाय पाएको व्यक्ति छ भने त्यस्तो व्यक्ति चाहिँ यो सदस्य हुन चाहिँ पाएन। अनि कुनै सङ्घीय कानुनले अयोग्य चाहिँ नभएको व्यक्ति चाहिँ योग्य हुने भयो। कुनै लाभको पदमा बहाल नभएको, जस्तै मानौँ चाहिँ म अहिले चाहिँ शाखा अधिकृत पनि छु, यता जागिरे पनि छु, यतापट्टि म मन्त्री बन्न पाएँ त पाइनँ नि, सदस्य बन्न पाएँ त पाइएन क्या। कुनै लाभको पद तलब आउने राज्यको स्रोतबाट तलब भत्ता खाने चाहिँ पदमा चाहिँ आसीन भएको चाहिँ हुनु भएन। अर्को भनेको चाहिँ कुनै व्यक्ति एकपटक दुवै सदनको सदस्य हुन पाएन। अब एउटै व्यक्ति यता प्रतिनिधि सभाको सदस्य पनि भएको छ, यता राष्ट्रिय सभाको हुनु पनि पाइएन। यी के हो त यसका चाहिँ योग्यता हो? नेपालको नागरिक हुनु पर्यो, प्रतिनिधि सभा हो भने चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो, राष्ट्रिय सभा हो भने 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो, नैतिक पतनदेखि नै फौजदारी कसुरबाट सजाय पाएको हुनु भएन, कुनै सङ्घीय कानुनले चाहिँ अयोग्य नठहराएको हुनु पर्यो, कुनै लाभको पद चाहिँ धारण चाहिँ नगरेको हुनु पर्यो र एउटै व्यक्ति चाहिँ दुवै सदनको सदस्य चाहिँ हुन पाउँदैन। यिनीहरू भनेका चाहिँ के हुन् त भन्दाखेरि चाहिँ यो तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यका लागि चाहिने आवश्यक योग्यताहरू हुन् है। ल, अब यहाँसम्म केही छ भने तपाईँले भन्न सक्नुहुन्छ। अब कस्तो अवस्थामा चाहिँ स्थान रिक्त हुन्छ त? जस्तै प्रतिनिधि सभाको हो भने चाहिँ सभामुखसम्म चाहिँ राजीनामा दिएको हुनु पर्यो र यदि चाहिँ त्यो चाहिँ राष्ट्रिय सभाको हो भने राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, त्यसको राजीनामा दिएको हुनुपर्छ। पहिलो क्राइटेरिया भने चाहिँ के हो त? प्रतिनिधि सभाको सदस्यको चाहिँ यदि चाहिँ स्थान रिक्त गर्ने हो भने चाहिँ उसले सभामुख समक्ष र यदि राष्ट्रिय सभाको कुरा गर्नुहुन्छ भने उसले चाहिँ राष्ट्रिय सभाको अध्यक्षसम्म चाहिँ राजीनामा दिएको हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त? धारा 87 बमोजिम जो हामीले माथि कुराकानी गऱ्यौँ, त्यो धारा 87 मा जुन योग्यता तोकेको छ त्यो योग्यता पुरा भएन भने चाहिँ यस्तो अवस्थामा पद रिक्त हुन्छ। प्रतिनिधि सभाको कार्यकालमा चाहिँ समाप्त भएमा, चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस्, यिनीहरूको कार्यकाल चाहिँ समाप्त भएको अवस्थामा पनि चाहिँ तपाईँको चाहिँ पदमा चाहिँ आसीन हुन चाहिँ पाइएन। अनि सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित भएमा एकदमै तपाईँलाई इम्पोर्टेन्ट होइन, सूचना नदिई लगातार 10वटा बैठकमा चाहिँ यदि कुनै सदस्य अनुपस्थिति भएको छ भने चाहे त्यो राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको होस्, त्यो व्यक्तिको चाहिँ के हुन्छ त पद चाहिँ रिक्त भएको मानिन्छ। जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यो दलले सङ्घीय कानुन बमोजिम उनीलाई दल त्याग गरेको घोषणा गरेमा, जस्तै मानौँ तपाईँले चाहिँ कुनै माओवादीको कोटाबाट चाहिँ सदस्य बनेको थियो, तर चाहिँ त्यो अब के भयो त भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ त्यो पदमा चाहिँ बसेको चाहिँ थियो, तर अब माओवादी पार्टीले नै उसलाई पदमुक्त गरेको घोषणा गरिदियो, दल त्याग गरेको घोषणा गरिदियो भने चाहिँ त्यस्तो अवस्थामा फेरि के हुन्छ त त्यो चाहिँ पद चाहिँ रिक्त हुन्छ। अनि निजको मृत्यु भएमा, राजीनामा दिएमा, 87 बमोजिम योग्यता नपुगेमा, त्यसको चाहिँ सभाको चाहिँ कार्यकाल चाहिँ सकिएमा, लगातार 10वटा बैठकमा चाहिँ अनुपस्थिति रहेमा होइन, अनि सम्बन्धित दलले चाहिँ त्यो सदस्य दल त्याग गरेको घोषणा गरेमा र निजको मृत्यु भएमा त्यस्तो अवस्थामा के हुन्छ त यो तिनीहरूको चाहिँ स्थान चाहिँ रिक्त हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। यसको विकास कसरी होला? नेता नेपाली पढ्न नआउने अनि हामीलाई ब्याङ्कमा नाम निकाल्न नि यति धेरै पढ्नुपर्ने, अब के गर्नुहुन्छ? यस्तै छ हो, यस्तै छ होइन, यस्तै हो। अब हेर्नुहोस् त, अब अर्को चाहिँ छ सभामुख र चाहिँ उपसभामुख भनेर भन्छ है। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ र प्रतिनिधि सभाको सभामुख उपसभामुख मध्ये एकजना फेरि के हुन्छ त महिला हुनुपर्ने हुन्छ होइन। सभामुख यदि चाहिँ पुरुष छ भने चाहिँ उपसभामुख महिला हुनु पर्यो, उपसभामुख पुरुष छ भने सभामुख चाहिँ तपाईँको चाहिँ महिला हुनुपर्ने हुन्छ। अब त्यस्तो छैन भने चाहिँ सभामुख र उपसभामुख फेरि के हुन्छ त फरक फरक दलको प्रतिनिधित्व गरे पनि हुन्छ। मानौँ चाहिँ उपसभामुख तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको छ भने चाहिँ सभामुख फेरि के हुन्छ त एमालेको पनि हुन सक्ने सम्भावना हुन्छ। कि त फरक फरक चाहिँ लिङ्गको हुनु पर्यो कि फरक फरक चाहिँ दलको हुनु पर्यो है, यस्तो भनेको छ। अब यसको पद चाहिँ रिक्त हुने अवस्था चाहिँ अब निज प्रतिनिधि सभाको सदस्य चाहिँ नरहेमा, राजीनामा चाहिँ दिएमा, निजले पद अनुकूल चाहिँ प्रस्ताव के अरे आचरण नगरेकोमा प्रतिनिधि सभाको तत्काल कायम रहेको संसद सदस्यको 2/3 बहुमतबाट महाभियोग प्रस्ताव पारित भयो। हेर्नुहोस् त, को कोलाई लाग्ने रहेछ त? अहिलेसम्म पढेको हामीले चाहिँ राष्ट्रपति समक्ष, राष्ट्रपतिलाई महाभियोग लाग्ने पदको कुन हुन् त? राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, सर्वोच्चको न्यायाधीश, संवैधानिक अङ्गका चाहिँ पदाधिकारीहरू जस्तै लोकसेवा आयोग, निर्वाचन आयोगका पदाधिकारीहरू, यिनीहरूलाई फेरि के हुन्छ त भन्दाखेरि अनि अर्को चाहिँ भनेको चाहिँ न्याय परिषदका चाहिँ सदस्यहरू, यिनीहरूबाट के हुन्छ त महाअभियोगको चाहिँ प्रस्ताव चाहिँ लाग्छ। तपाईँलाई कहिलेकाहीँ तपाईँलाई एक्जाममा चाहिँ महाअभियोगको प्रस्ताव लाग्ने तलका मध्ये चाहिँ कुन कुन पद हुन् अथवा कुन पद चाहिँ होइन भनेर तपाईँलाई सोध्यो भने चाहिँ हामी जान्नुपर्ने हुन्छ। को को बुझ्नु पर्यो? सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्चको प्रधान न्यायाधीश, सर्वोच्चको न्यायाधीश, न्याय परिषदका सदस्यहरू र कुन छुट्यो?
संवैधानिक अङ्गका चाहिँ पदाधिकारीहरू, यिनीहरू उप फेरि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ महाभियोग चाहिँ प्रस्ताव चाहिँ लाग्छ अथवा महाभियोग यिनीहरूलाई चाहिँ लाग्छ। तपाईँलाई इक्जाममा एकदम इम्पोर्टेन्ट क्वेसन हो, कस्ता कस्ता पदलाई तपाईँको महाभियोग लाग्छ भनेर भन्यो भने यो कुरा लेख्ने। फास्ट भयो भन्नुभएको, फेरि भनौँ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख हैन, अनि सर्वोच्चको प्रधान न्यायाधीश, सर्वोच्चको न्यायाधीश, न्याय परिषदको सदस्य र संवैधानिक निकायका पदाधिकारीहरू। ल सर फेरि बिस्तारै भन्नुहोस् भन्नुभयो, ल त्यसबाट टिप्नुहोस्। ल राष्ट्रपति है, राष्ट्रपति लेख्नुभयो, उपराष्ट्रपति, सभामुख, उपसभामुख, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश लेख्नु न, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। अर्को भनेको सर्वोच्चका अन्य न्यायाधीश, सर्वोच्चका अन्य न्यायाधीश, न्याय परिषदका सदस्यहरू, न्याय परिषदका सदस्यहरू र अर्को भनेको संवैधानिक निकायका पदाधिकारीहरू, संवैधानिक निकायका पदाधिकारीहरू। यी पदमा चाहिँ के हुन्छ त महाभियोग लाग्छ। ल अब यो अरू धेरै इम्पोर्टेन्ट छैन, हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस् त, विश्वासको मत र अविश्वासको प्रस्ताव एकदमै इम्पोर्टेन्ट। विश्वासको मत र अविश्वासको प्रस्ताव, यो भनेको प्रधानमन्त्रीलाई हटाउने महत्त्वपूर्ण अस्त्र भनेकै यही हो। नेपालको संविधानले प्रधानमन्त्रीलाई शक्ति मात्र दिएको छैन, त्यो शक्तिलाई चाहिँ कन्ट्रोल गर्ने हतियार पनि दिएको छ। त्यो हतियार भनेको चाहिँ के हो त? विश्वासको मत र अविश्वासको प्रस्ताव हो। त्यो भनेको एकदमै इम्पोर्टेन्ट छ है धारा 100 चाहिँ। यसले के भन्छ तपाईँलाई सोध्छ, तपाईँले चाहिँ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको कति धारामा गरेको छ भनेर भन्यो भने 100 धारा, धारा 100मा भनेर भन्ने हामी चाहिँ। अब यसले के भन्छ हेर्नुहोस् त, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने लागेमा चाहिँ उसले विश्वासको मत लिन सक्छ भनेर भन्छ। विश्वासको मत चाहिँ जुन समय लिन पनि पाइन्छ क्या, तर लिइसकेपछि फेरि त्यो पास हुनुपर्छ फेरि चाहिँ। अनि प्रधानमन्त्री चाहिँ ढुक्क भयो, म त विश्वासको मत लिन्छु भनेर चाहिँ लियो, तर पछि पास भएन, बहुमतले चाहिँ यो प्रधानमन्त्री ठिक छ भनेर भन्दिनन् गरे चाहिँ। अब के भयो त? विश्वासको मत चाहिँ फेल भयो, अस्वीकृत भयो। यस्तो अवस्थामा के हुन्छ? प्रधानमन्त्री पदमुक्त हुन्छ। बुझ्नु भएको छ? ल, यो विश्वासको मत भयो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। तपाईँले अहिले हेर्नुभएको छ भने हाम्रो प्रधानमन्त्री प्रचण्डले 3 हो कि 4 पल्ट लगिसक्यो विश्वासको मत चाहिँ। किन लिएको होला त? एउटा सुरुमा नियुक्ति हुँदाखेरि लिए, त्यसपछि दल फुट्यो चाहिँ, त्यसपछि दल फुट्यो भनेको मतलब तपाईँको चाहिँ एमाले र तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र चाहिँ त्यो के भन्छ त्यो अर्को एउटा के छ नि कलम भएको पार्टी, समाजवादी पार्टी चाहिँ एउटै थिए, दल फुट्यो, फेरि लियो। बुझ्नु भएको छ नि? होइन, त्यो त अघिल्लोमा होला, जस्ट पछिबाट के पहिला सुरुमा चाहिँ नियुक्ति हुँदाखेरि लिए, त्यसपछि चाहिँ तपाईँको चाहिँ समर्थन लिएको कुनै दल, म ठ्याक्कै मैले नाम चाहिँ बिर्सिहालेँ त्यो दलको चाहिँ, कुन चाहिँ दलले समर्थन फिर्ता लिएको छ, त्यसपछि लिएका छन्। अनि त्यसपछि त्यहाँबाट पछि त्यो चाहिँ उपेन्द्र यादवको पार्टी चाहिँ फेरि फुट्यो होइन, अनि त्यसपछि फेरि लिएका छन् क्या। जस्तै यसो उनले 3-4 वटा लिएका छन्। त्यो किन कस्तो अवस्थामा लिइन्छ भन्दाखेरि तपाईँको कुनै पनि प्रधानमन्त्रीले चाहिँ प्रतिनिधित्व गरेको दुई वा दुईभन्दा बढी दलहरू छन् भने चाहिँ त्यो दल फुट्यो भने लिनुपर्ने भयो। एउटै दलले चाहिँ तपाईँको चाहिँ बहुमत पुगेको थियो, त्यही दल पनि फुट्यो भने चाहिँ त्यस्तो अवस्थामा उनले विश्वासको मत लिनुपर्ने हुन्छ। र अर्को भनेको सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा त्यस्तो अवस्थामा पनि फेरि के भन्छ त भने तपाईँको चाहिँ यो विश्वासको मत चाहिँ लिनुपर्ने हुन्छ ल है, यो चाहिँ भनेको। ल जस हामीले अब छोडिदिनुहोस्, जुन कुन पार्टीले लियो के त्यो छोडिदियो, फरक पार्ट हो होइन। तर हामीले के बुझ्नुपर्छ, कस्तो अवस्थामा विश्वासको मत लिन्छ भने चाहिँ प्रधानमन्त्रीले आफूले प्रतिनिधित्व गरेको दल, जस्तै मानव प्रचण्डले प्रतिनिधित्व गरेको जुन दल छ नेकपा माओवादी, त्यो माओवादी फुट्यो भने चाहिँ अब उनले विश्वासको मत लिनुपर्ने हुन्छ। दोस्रो के हो त, सरकारमा सहभागी भएका दलले आफ्नो समर्थन फिर्ता लिएमा, जस्तै मानव चाहिँ राजसभा के भयो त, ओहो यो त खतम सरकार रहेछ, म त यहाँ बस्दिनँ, म त समर्थन फिर्ता लिन्छु भनेर उसले समर्थन फिर्ता लिएपछि अनि चाहिँ त्यसपछि के गर्नुपर्छ त, प्रधानमन्त्रीले फेरि विश्वासको मत चाहिँ लिनुपर्ने हुन्छ। समर्थन फेरि फेरि फिर्ता लिनु के लेख्नुभएको, गाह्रो रहेछ सर भन्नु, गाह्रो त गाह्रै छ। ल, विश्वासको मतबाट प्रस्ताव तत्काल कायम रहेका समूह सदस्य सकेको बहुमतबाट पारित हुन नसकेर, अब मैले तपाईँलाई माथि भनिसकेको छु, विश्वासको मत चाहिँ उनले लिन्छु भनेर चाहिँ बडा एकदमै खुसी भएका थिए, लिएका पनि थिए होइन। मेरो दल फुटेर के भयो त, म त अरू छन् नि मलाई सपोर्ट गर्ने भनेर उनले विश्वासको मत त लिएका थिए, र त्यो विश्वासको मत चाहिँ बहुमतबाट पास भएन। अब के हुन्छन् यस्तो अवस्था उनी पदमुक्त हुन्छन्। र अर्को भनेको चाहिँ अविश्वास प्रस्ताव, त्यो के हो त, 1/4 सदस्यले प्रधानमन्त्री चाहिँ माथि सदनको विश्वास छैन भनेर चाहिँ उनले अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न सक्छन्। त्यो अविश्वासको प्रस्ताव यदि चाहिँ तपाईँको बहुमतबाट चाहिँ पास भयो भने पनि यो अवस्थामा पनि उनी के हुन्छन् त, पदमुक्त हुन्छन्। तपाईँलाई इक्जाममा सोध्न खाले क्वेसन यो पनि हो कि प्रधानमन्त्री पद नियुक्त भएको कति वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन। अप्सन क 1 वर्ष, अप्सन ख 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ख 4 वर्ष भन्यो भने हामी 2 वर्ष भन्नु पर्यो। प्रधानमन्त्री नियुक्त भएको कति वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन भन्ने तपाईँलाई क्वेसन सोधेको छ भने त्यस्तो अवस्थामा हामीले 2 वर्ष भन्नुपर्ने हुन्छ। अनि एकपटक राखेको तपाईँको अविश्वासको प्रस्ताव चाहिँ असफल भएपछि फेरि 1 वर्षभित्र चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पेश गर्ने चाहिँ पाइएन है। 352 किन लेख्नुभएको हाम्रो शर्मिला म्यामले चाहिँ? ल, अब यो भयो अविश्वासको प्रस्ताव, विश्वासको मत। अब जति धारा 100 इम्पोर्टेन्ट छ, धारा 101 पनि अति नै इम्पोर्टेन्ट छ यो पनि है। यसले के भन्छ, संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध चाहिँ महाअभियोगको प्रस्ताव चाहिँ पेश गर्न चाहिँ सक्छन्। त्यस्तो अवस्थामा 2/3 तपाईँको बहुमतबाट त्यो प्रस्ताव यदि चाहिँ पास भएको छ भने चाहिँ त्यो अवस्थामा के हुन्छ, ती पद गरेका व्यक्तिहरू चाहिँ के हुन्छन् त, पदमुक्त हुन्छन्। तपाईँलाई चाहिँ म लेटेस्ट इक्जाम्पल तपाईँलाई म दिन सक्छु यो महाअभियोग कुराहरू चाहिँ। जस्तै तपाईँलाई चाहिँ आजभन्दा कति वर्ष अगाडि, ठ्याक्कै 4-5 वर्ष अगाडि जस्तो लाग्छ मलाई चाहिँ, सुशीला कार्की भनेर तपाईँले नाम सुन्नुभएको छ। सुशीला कार्की जो नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्। उनी चाहिँ सुशीला कार्की एकदमै निडर, साहसी, एकदमै इनोभेटिभ होइन, डाइनामिक किसिमको एउटा प्रधान न्यायाधीश हुन् उनी चाहिँ। र उनी विरुद्ध के गरियो त भन्दाखेरि चाहिँ यो महाअभियोगको प्रस्ताव चाहिँ लगाइयो उनीहरूलाई चाहिँ। लगाएपछि के भयो त, 2/3 तपाईँको सभासदले ताली पड्काइदियो, होइन यो चाहिँ प्रधान न्यायाधीश हामीलाई चाहिँदैन, यो त भ्रष्टाचार भयो, यो त यो भयो, अब आफ्नो भ्रष्टाचारको फाइल खोलिन्छ भन्ने डरले चाहिँ के गरे त उनले चाहिँ त्यो बिचरा चाहिँ प्रधान न्यायाधीशको चाहिँ उनले महाअभियोग प्रस्ताव चाहिँ उनले चाहिँ लगाइदिए। अनि के भयो त भन्दाखेरि चाहिँ उनी चाहिँ त्यो प्रस्ताव पास पनि भयो र उनी चाहिँ के भयो त, पदमुक्त पनि भयो। यो एकदमै के हो त, लेटेस्ट इक्जाम्पल हो। अर्को इक्जाम्पल के छ भन्दाखेरि चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भन्ने तपाईँले नाम पनि सुन्नुभएको होला। यो 2-3 वर्षको अगाडिको कुरा हो, यो भनेको चाहिँ 2 वर्ष अगाडिको कुरा हो। चोलेन्द्र शमशेर जबरा नेपालको एउटा, तिनी पनि एउटा प्रधान न्यायाधीश नै हुन्। अब उनको विरुद्ध पनि के गरियो त, महाअभियोग प्रस्ताव चाहिँ पेश चाहिँ गरियो, तर त्यो पास नहुँदै उनी के भयो त फेरि पदमुक्त चाहिँ उनी चाहिँ भए। यस्तो किसिमको एउटा त ट्रेन्ड चाहिँ छ अहिलेसम्म चाहिँ भएको त देखिन्छ। जे होस् विभिन्न पदहरूमा चाहिँ 1/4 सदस्यले चाहिँ महाअभियोगको तपाईँको चाहिँ प्रस्ताव चाहिँ पेश गर्न चाहिँ सक्छन् र त्यो प्रस्ताव यदि पास भएको खण्डमा चाहिँ उक्त पदमा रहेको व्यक्ति चाहिँ तपाईँको पदमुक्त हुन्छ है। मन नपरेपछि महाअभियोग लगाउन चलन छ, अब के गर्नु, यस्तै छ के राणा पनि त्यही हो, चोलेन्द्र शमशेर जबरा हो क्या, भने जङ्गबहादुर राणा भन्छौँ नि हामीले चाहिँ, सर्टफर्म जबरा हो नि त हो। ल, अब अनाधिकृत उपस्थित भएमा वा मतदान गरेको पाएमा सजाय हुन्छ भने चाहिँ तपाईँलाई सोद्धा पनि सोध्दैन, यति इम्पोर्टेन्ट छैन, यो त्यति धेरै इम्पोर्टेन्ट छैन। त्यसको लागि चाहिँ म तपाईँलाई इम्पोर्टेन्ट टपिक देखाउँछु है। न्यायालय हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नुहोस्, हामी व्यवस्थापिका कुराहरू पढ्यौँ, कार्यपालिका कुराहरू पढ्यौँ र अब हामी चाहिँ न्यायालय कुराहरू पढ्छौँ। न्यायालयमा चाहिँ ल ठिकै छ। अब न्यायालय है, हेर्नुहोस् त, धारा 127 मा चाहिँ अदालतको व्यवस्था, न्यायपालिकाको व्यवस्थाहरू गरेको छ, जहाँ तीन किसिमका चाहिँ अदालत छन्। सुप्रिम कोर्ट छ, हाई कोर्ट छ अनि डिस्ट्रिक्ट कोर्टहरू रहेको देखिन्छ। अब हेर्नुहोस् त, सुप्रिम कोर्टमा चाहिँ सुप्रिम कोर्ट के हुन्छ त, एउटा मात्रै हुन्छ है। Supreme court one and only एउटा मात्रै छ सुप्रिम कोर्ट, किन सर्वोच्च भनेको त एउटै मात्रै हुन्छ नि त होइन सबै कुराहरू चाहिँ। तर विधेयक भन्नाले थोरै बुझाइदिनु। अब विधेयक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ विधेयक भनेको चाहिँ यो कुनै पनि कानुन निर्माण गर्नुभन्दा अगाडि जुन जुन ड्राफ्ट हुन्छ, जुन मसौदा हुन्छ, त्यो मसौदा नै फेरि के हो त, विधेयक हो त्यो भनेको चाहिँ है। जस्तै त्यो विधेयक उप चाहिँ संसदमा चाहिँ छलफल हुन्छ होइन, त्यो अनि संसदमा छलफल भइसकेपछि त्यहाँको बहुमत सदस्यले चाहिँ त्यो विधेयक ठिक छ भनेर भन्यो भने चाहिँ त्यो पास गरिदियो भने सभामुखले चाहिँ प्रमाणित गर्छन् र राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गरिसकेपछि त्यो के भन्छ त, ऐन भन्छ क्या। विधेयक भनेको चाहिँ ऐन बन्नुभन्दा अगाडिको ड्राफ्ट हो त्यो भनेको चाहिँ, अरू केही पनि होइन अरू चाहिँ है। बुझ्नु भएको छ? ल अब हामी अगाडि बढ्छौँ। नेपालमा एउटा के छ त, सुप्रिम कोर्ट छ एउटा भने है, बुझे भन्नुभएको छ, ठिक छ। र सुप्रिम कोर्ट हुन्छ। अनि यो चाहिँ के हो त, अभिलेख अदालत पनि हो। किन अभिलेख भयो त, तपाईँले हेर्नुभएको छ भने 2008 सालदेखि अहिलेसम्मका सम्पूर्ण तपाईँको चाहिँ, सम्पूर्ण त नभनौँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मुद्दाहरूको तपाईँको फैसला अहिले पनि हामी त्यहाँ हेर्न सक्छौँ क्या। किन अभिलेख गरेर त्यहाँ राखेको छ नि त त्यो कुराहरू चाहिँ हो। त्यो भन्नु त्यही भएर यसलाई के भन्छ त, अभिलेख पनि भन्ने गर्छ। र यसको मुख्य काम भनेको नै के हो त भन्दाखेरि संविधान र कानुनको अन्तिम व्याख्या गर्नु हो। संविधान र कानुनको अन्तिम, यदि संविधान चाहिँ बाजिएको छ, कानुन बाजिएको छ, सबै नेताले चाहिँ आफ्नै पारामा तपाईँको चाहिँ यसको व्याख्या गरेका छन् भने त्यसको अन्तिम र निर्णायक व्याख्या गर्ने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ न्यायालयको हुन्छ। त्यो न्यायालय भन्दा पनि सुप्रिम कोर्टको, सर्वोच्च अदालतको सबैभन्दा मुख्य काम भनेको नै के हो त, संविधान र कानुनको अन्तिम व्याख्या गर्ने काम चाहिँ यसैको हो है। त्यही भएर त हामी चाहिँ अब कोर्टमा गएर यसो हामी बस्दाखेरि पनि चाहिँ धेरै मान्छेले वकिललाई एउटा पछि वकिल आएर यो मेरो पक्ष ठिक छ, निर्दोष छ, यो छ, ऊ छ भन्छ। अनि अर्को आएर चाहिँ यो पनि यो मेरो पक्षलाई एकदम पीडित छ, यसले यस्तो गर्यो उस्तो गर्यो सबै कुराहरू भन्छ। अनि यसमा मजाले सुनिरहेको हुन्छ नि त माथि चाहिँ होइन, अनि उसले मिसिल मजाले हेरिरहेको हुन्छ र अन्तिममा निर्णय कसले गर्छ त, त्यो न्यायालयले गर्छ, त्यो न्यायाधीशले गर्छ नि त हो। यहाँ पनि त्यही हो, संविधानका बारेमा कानुनका बारेमा चाहिँ बाहिर सडकमा, सदनमा, चिया पसलमा जताततै तपाईँको चाहिँ छलफल भए तापनि उनीहरूले आफ्नो तरिकाले व्याख्या गरे पनि यसको अन्तिम व्याख्या गर्ने अधिकार फेरि कसलाई हुन्छ त, सुप्रिम कोर्टलाई चाहिँ हुन्छ भनेर भन्छ है। ल अब हेर्नुहोस् त, तपाईँलाई इक्जाममा आउन सक्ने क्वेसन चाहिँ तपाईँलाई के हो, तपाईँलाई म सोध्छु, तपाईँले एन्सर चाहिँ दिनु होला मलाई चाहिँ है। र म तपाईँलाई भन्छु, एन्सर दिनुहोस् त। नेपालमा अर्थात् सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश हुने व्यवस्था गरेको छ? अप्सन क 20, अप्सन ख 21, अप्सन ग 22, अप्सन घ 23। ल भन्नुहोस् त। 20, 20 प्रधान न्यायाधीश सहित, प्रधान न्यायाधीश सहित है, प्रधान न्यायाधीश सहित। फायर फायर गरम भन्नेले 21 लेख्नु भएको छ। ओहो, बेन्दम रावल 21, अमृता ढुङ्गाना 21, सिर्जना 21, सुलोचना 21, सुनिता 21। ल माथि चाहिँ 20को 20को र्याङ आयो, अनि तल चाहिँ 21 21को चाहिँ त्यो एन्सर किन आयो होला त? हेर्नुहोस् त कति हो त? ल मलाई अब मलाई भन्नुहोस् त कति हो। ल अब तपाईँ हेरेरै भन्नुहोस् त कति हो, हेरेर भन्नुहोस् त कति हो। अझै 20 हो भन्ने आइसकेको छ त, के भएको यस्तो? के भएको? पढ्नु भएन क्या वाक्य चाहिँ? अझै 20 आइरहेको छ त। हजुरले प्रधान न्यायाधीश सहित भनेको छु मैले चाहिँ, सहित भनेको छु, प्रधान न्यायाधीश सहित भनेको छु मैले, कन्फ्युज हुने होइन है। जमुना कुमारी पाण्डे, ल 21 नै हो भनेर आयो। अब तपाईँ ठुक्का गर्नुभयो होइन। ल तपाईँले यो 20 मात्रै हेर्ने होइन नि त, अगाडिको वाक्य पनि त हेर्नु पऱ्यो नि त। प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 भने चाहिँ के हो त? प्रधान न्यायाधीशलाई चाहिँ छोडेर 20 जना भनेको, प्रधान न्यायाधीश सहित भन्यो भने 21 जना हुन्छ है।
प्रधान न्यायाधीश सहित भन्यो भने चाहिँ 21 जना भन्ने, 22 कसरी आयो फेरि चाहिँ? प्रधान न्यायाधीश सहित भन्यो भने चाहिँ 21 जना, अनि प्रधान न्यायाधीशका अतिरिक्त भनेर भन्यो भने फेरि चाहिँ 20 जना लेख्ने है यहाँ चाहिँ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा चाहिँ सर्वोच्चको न्यायाधीशले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नियुक्ति लिन्छ र राष्ट्रपतिबाट चाहिँ तपाईँको शपथ लिने गर्छ। अब हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस्, तपाईँले यसले के भन्छ भन्दाखेरि चाहिँ संवैधानिक परिषदको सिफारिसमा चाहिँ प्रधान न्यायाधीश भनेको संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीशको सिफारिस गर्ने गर्छ, अनि न्याय परिषदले फेरि के छ त भन्दाखेरि तपाईँको चाहिँ सर्वोच्चका अन्य न्यायाधीशको चाहिँ नियुक्ति गर्ने गर्छ र सबैको नियुक्ति समग्रमा चाहिँ राष्ट्रपतिबाट चाहिँ हुन्छ। राष्ट्रपतिले चाहिँ सबैलाई नियुक्ति दिने गर्छ। यो कुरा याद गर्नुहोस् है। सर्वोच्च अदालतमा न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति फेरि के हुन्छ त भन्दाखेरि प्रधान न्यायाधीश चाहिँ बन्छ र यसको पदावधि कति हुन्छ त 6 वर्षको हुन्छ। याद गर्नुहोस् है, प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशको पदावधि कति वर्षको हुन्छ त? सरी, प्रधान न्यायाधीशको अब पदावधि चाहिँ 6 वर्ष। अर्को त अब चाहिँ 65 वर्ष उमेर पुरा गरेकै हुनु पर्यो। प्रधान न्यायाधीश चाहिँ कि 65 वर्ष उमेर पुरा भएको हुनु पर्यो कि 6 वर्ष काम गरेको हुनु पर्यो, दुईवटा कुरा हुनुपर्छ है। ल, तपाईँले याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको। अनिवार्य अवकाश कति वर्ष हो त? 65 वर्ष। याद गर्नुहोस् है त्यो कुरा। अनि यो पद रिक्त कसरी हुन्छ त? अब प्रधान न्यायाधीशले चाहिँ अब सर्वोच्चको न्यायाधीशले चाहिँ राष्ट्रपति समक्ष चाहिँ राजीनामा दिएमा अब शपथ पनि ऊबाट लिने हो, राजीनामा पनि उसलाई दिने हो यहाँ चाहिँ है। निजको उमेर 65 वर्ष उमेर पुरा भएमा चाहिँ 101 बमोजिम महाभियोग अब चाहिँ प्रस्ताव चाहिँ पारित भएमा, शारीरिक र मानसिक अवस्था चाहिँ अस्वस्थ भएमा, नैतिक पतनदेखि नै फौजदारी कसुरबाट चाहिँ सजाय पाएमा, मृत्यु भएमा। पहिलो कुरा चाहिँ के हो त? राजीनामा दिएमा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि, दोस्रो कुरा चाहिँ के हो त? धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भएमा। तेस्रो के हो त? न्याय परिषद र संवैधानिक परिषदले चाहिँ उक्त व्यक्ति चाहिँ काम गर्न असक्षम छ भन्ने अवस्था पेश गरेमा। चौथो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ फौजदारी कसुरबाट सजाय पाएमा। लास्टको के हो त भन्दाखेरि निजको मृत्यु भएमा। के किन भन्नुभएको हो रश्मि म्याम? ल, यी कुराहरू भयो भने के हुन्छ त? त्यो व्यक्ति चाहिँ पदमुक्त हुन्छ भनेर हामीले बुझ्ने। अब नर्मल्ली के हुन्छ त? जुन चाहिँ एउटा कोड हुन्छ, कोडको अधिकार क्षेत्र हुन्छ। एउटा भनेको चाहिँ असाधारण, अर्को भनेको साधारण हो। असाधारणमा के पर्छ त भन्दाखेरि बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, निषेधाज्ञा, प्रतिषेध, अधिकार परीक्षाहरू चाहिँ पढ्ने भयो भने चाहिँ तपाईँको साधारण तपाईँको चाहिँ ममा चाहिँ सुरु मुद्दाको काम कारवाही गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोऱ्याउने, निवेदन सुन्ने, पुनरावलोकन गर्ने, संविधान र कानुनको चाहिँ व्याख्या गर्ने, यिनीहरू फेरि के भयो त? यो सुप्रिम कोर्टको चाहिँ तपाईँको मेन कामहरू भनेको चाहिँ मेन अधिकार क्षेत्र भनेको चाहिँ यो। महाअभियोग भनेको के हो सर भनेर भन्नुभयो, हजुर भर्खरै आउनु भएको हो कि? मैले त अगाडि त्यत्रो धेरै इलाबोरेट गरेको थिएँ। तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ कुनै पनि निश्चित पद छन्, जस्तै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख होइन, संवैधानिक अङ्गका चाहिँ पदाधिकारीहरू चाहिँ होइन, प्रधान न्यायाधीश, सर्वोच्चको अन्य न्यायाधीश, न्याय परिषदका सदस्यहरू चाहिँ यदि यिनीहरूले चाहिँ कानुन विपरीत चाहिँ काम गरेको देखिएमा तत्काल कायम भएका 1/4 सदस्यले चाहिँ महाअभियोग प्रस्ताव चाहिँ पेश गर्ने र 2/3 सदस्यले त्यो महाअभियोग प्रस्ताव चाहिँ पारित गरेमा चाहिँ त्यो व्यक्ति पदमुक्त हुने व्यवस्था नै फेरि के हो त? यो महाअभियोग हो यो है। ल, अब बुझ्नु होला पक्कै पनि चाहिँ यी कुराहरू भए। अब तपाईँले त्यसपछि तपाईँले जान्नै पर्ने एउटा अर्को कुरा चाहिँ तपाईँलाई के छ भने तपाईँले जिल्लाको उच्चको तपाईँले हेर्न सक्नुहुन्छ, त्यति धेरै यहाँ डिफ्रेन्स चाहिँ छैन। त्यसपछि हामीले जान्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि है, त्यो हामी संवैधानिक जुन अङ्गहरू छन् नि, संवैधानिक अङ्गहरू है, हेर्नुहोस् त, संवैधानिक अङ्गहरू एकदमै इक्जाममा चाहिँ सोधिरहने क्वेसन, सर नेपालको संविधान सम्बन्धी सामान्य जानकारी भनेको छ भने कुन कुन भाग, सामान्य जानकारी छ भन्यो भने चाहिँ अब त्यो त उसले चाहिँ भन्दाखेरि चाहिँ कोर्समा सामान्य लेखिदियो, स्टुडेन्टलाई चाहिँ भ्रमित पारिदियो। सामान्य भनेर सबैको जान्नुपर्छ भनेको। सामान्य हेर्नुहोस् त, तपाईँले सामान्य ज्ञान भन्छ, क्वेसनले के भन्छ त, सिलेबसमा के भन्छ? सामान्य ज्ञान भन्छ। हेर्नुहोस् त, त्यही सामान्य ज्ञान जतिको बढी त काहीँ पनि पढ्नु पर्दैन नि त, पढ्न पर्छ ल हेर्नुहोस् त। भन्दाखेरि चाहिँ सामान्य ज्ञान भनिदिन्छ हेर्नुहोस्। तपाईँलाई विश्वको भूगोलको सामान्य ज्ञान, नेपालको भूगोलको सामान्य ज्ञान, नेपालको इतिहासको सामान्य ज्ञानलाई हेर्नुहोस् त, भन्दाखेरि चाहिँ सामान्य ज्ञान भनिदिन्छ हेर्नुहोस्। अनि त्यो पढ्दाखेरि हामी यति धेरै यति धेरै पढ्न पर्छ कि त्यो लेख्ने मान्छेले पनि थाहा पाउनु हुँदैन, त्यति धेरै पढ्नुपर्छ। हो, त्यो सामान्य ज्ञान भनेको छ भने चाहिँ सबै पढ्नुपर्छ भनेको, त्यसले कुनै छोड भनेको होइन, सबै पढ सबै हेर, जहाँबाट पनि क्वेसन आउँछ भनेर भनेको है त्यो चाहिँ। ल यो बुझ्नु होला, ठिक छ। ल ल भन्नुहोस् त, अब यहाँ अख्तियार यहाँ चाहिँ केही आएको कुराहरू छ। यहाँ तपाईँलाई म थोरै मात्रै, हामीसँग टाइम चाहिँ सकिसकेको छ, I'm very sorry, तपाईँलाई मैले चाहिँ समयमै सक्न सकिनँ होइन। यहाँ चाहिँ तपाईँले नोट तपाईँले पुरै पाउनुहुन्छ, नोट चाहिँ तपाईँले पुरै पाउनुहुन्छ। अनि यहाँ जस्तै तपाईँलाई चाहिँ के छ भन्दाखेरि जस्तै मानौँ तपाईँको यो अख्तियारको बारेमा मात्रै हेरौँ है, एउटालाई हामी जनलाइज गरौँ न एउटालाई चाहिँ। जस्तै यसले अख्तियारको बारेमा यसले के भन्छ भन्दाखेरि चाहिँ यो प्रमुख आयुक्त र अन्य आयुक्तहरू चाहिँ 4जना हुन्छ, 5जना हुन्छ भन्छ। अख्तियारमा पनि 5 होइन, तपाईँको चाहिँ लोकसेवा आयोगमा पनि 5, महालेखा सरी तपाईँको निर्वाचन आयोगमा पनि 5, अन्य सबैमा 5 हुन्छ। तर एउटा मात्रै पदमा के हुन्छ, एकजना हुन्छ। त्यो भन्दा फेरि के हो त, महालेखा परीक्षक। सबै संवैधानिक अङ्गमा चाहिँ 5जना चाहिँ सदस्यहरू हुन्छन् भने चाहिँ तपाईँको चाहिँ त्यो महालेखा परीक्षकमा मात्र एकजना हुन्छ। यो पहिलो कुरा यो तपाईँले बुझ्नुहोस् है। अरू सबै कमन छ, सबैको कमन नै हो, सबैमा 5जना हुन्छ र महालेखा परीक्षकमा एकजना मात्रै सदस्य हुन्छ। यो पहिलो एउटा तपाईँको चाहिँ भयो है। अनि दोस्रो के भन्छ, यी सबैको तपाईँको चाहिँ सिफारिस कसले गर्छ त, संवैधानिक परिषदले नै गर्छ। सबैको हेर्नुहोस् है, सबैको चाहिँ सिफारिस कसले गर्छ त, संवैधानिक चाहिँ परिषदले नै गर्ने गर्छ। अनि सबैको पदावधि चाहिँ 6 वर्षको हुन्छ, तर मानव अधिकार आयोगको चाहिँ हुँदैन। फेरि राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ सरी त्यहाँ पनि 6 वर्ष हुन्छ, उमेर हद चाहिँ त्यहाँ हुँदैन त्यहाँ होइन। ल जस यी सबैको पदावधि कति वर्षको हुन्छ, 6 वर्ष हुन्छ। यो के हो त, कमन कुराहरू भयो। अब यो पद रिक्त हुने अवस्था के हुन्छ, सबैको प्राय एउटै एउटै किसिमको हुन्छ हेर्नुहोस् है। जस्तै निजले राष्ट्रपतिसम्म चाहिँ राजीनामा दिने सबैले दिनुपर्ने हुन्छ हेर्नुहोस्। 65 वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्छ, सबैको हुनुपर्छ। तर राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ पछाडिको उमेर हद चाहिँ छैन, किनभने चाहिँ त्यहाँ 65 वर्ष उमेर पुरा भएका मान्छे गर्दा नियुक्ति हुने हो। त्यहाँ चाहिँ सर्वोच्च अदालतमा चाहिँ काम गर्ने विशिष्ट प्रधान न्यायाधीश लगायतका अन्य न्यायाधीश जसको उमेर 65 वर्ष पुरा भएको हुन्छ, ती 65 वर्ष पुरा भएका मान्छे गएर चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको सदस्य अध्यक्ष बन्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ 65 वर्षभन्दा पछाडि पनि चाहिँ बस्न पाइन्छ। यो मात्रै फरक हो यसको चाहिँ। अब सबैलाई हटाउने व्यवस्था धारा 101 बमोजिम महाभियोग हो, यो सबैको कमन छ होइन। सबैलाई संवैधानिक परिषदको सिफारिसमा ऊ चाहिँ काम गर्न असक्षम छ भन्ने भनेको छ भने चाहिँ यो पनि सबैको चाहिँ कमन नै हुन्छ, बुझ्नुभएको छ। अनि योग्यताको तपाईँले कुराकानी गर्नुहुन्छ भने चाहिँ सबै आयोगमा चाहिँ के छ त, विश्वविद्यालयबाट स्नातक चाहिन्छ भनेर भनेको छ, तर लोकसेवा आयोगको सदस्य हुनको लागि स्नातकोत्तर चाहिँ गरेको चाहिँ हुनुपर्छ भन्ने कुरा है। अब अरू कुरा सबै लगभग लगभग चाहिँ कमन किसिममै छन्। अब तपाईँले चाहिँ धेरै कुरा मैले चाहिँ भनिनँ। र लास्टमा तपाईँलाई चाहिँ के भन्छ, यहाँ चाहिँ के 50वटा क्वेसन तपाईँलाई मैले यहाँ चाहिँ राखिदिएको छु है, तल चाहिँ राखिदिएको छु। तपाईँले एक क्वेसन तपाईँले चाहिँ सल्भ गर्नु होला, हेर्नुहोस् त, तपाईँले चाहिँ सल्भ गर्नु होला भन्दै अब हाम्रा एक दुईवटा केही इम्पोर्टेन्ट कुराहरू चाहिँ छुट्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ, त्यो कुरा तपाईँले चाहिँ एकपटक चाहिँ हेर्नु होला। नोट एकदमै कम्प्लिट नोट तपाईँलाई मैले दिएको छु। यो नोट तपाईँले पढ्नु भएको छ भने चाहिँ, तपाईँले पढ्नुभयो भने तपाईँलाई चाहिँ यो संविधानसँग सम्बन्धित चाहिँ कुनै पनि अरू चाहिँ डकुमेन्ट चाहिँ अब नपढ्नै पढ्नै हुँदैन भन्नु चाहिँ भन्दैन, तर धेरै हदसम्म चाहिँ यो नोटले चाहिँ संविधान कुरालाई कम्प्लिट गरेको हुनाले गर्दा यो नोट तपाईँले एकपटक हेर्नु, तर नोट त सबैले पाउनुहुन्छ भन्दै एक दिन बाँकी क्लास लिउन सर भन्नुभएको छ। यो मेरो कुरा चाहिँ हुँदैन, हेर्नुहोस्, मैले चाहिँ जति पढाउने त्यति पढ्ने हो। सो तपाईँले चाहिँ नोट तपाईँले हेर्नुहोस्, एकपटक हेर्न सक्नुहुन्छ। र अब केही कन्फ्युज छ तपाईँले तपाईँ ग्रुपमा गर्नुहोस्। मेरो आफ्नै तपाईँको चाहिँ फेसबुक पेज पनि छ, जेपी काफ्ले भन्ने मेरो आफ्नै फेसबुक छ, जेपी काफ्ले भन्ने मेरो एउटा युट्युब च्यानल पनि छ, तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यहाँ मैले नयाँ नयाँ भिडियोहरू पनि तपाईँलाई राख्ने गरेको छु। तपाईँले मेरो फेसबुक पेज जेपी काफ्ले र मेरो युट्युब च्यानल फेसबुक जेपी काफ्ले भन्ने चाहिँ छ, तपाईँले सब्सक्राइब गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा पनि गरेको छु। तपाईँको कमेन्टले, तपाईँको जुन सेयर गर्नेले, तपाईँको लाइक्सले मात्रै पनि चाहिँ, तपाईँको सब्सक्राइबले मलाई अझ नयाँ नयाँ भिडियो राख्नको लागि चाहिँ एउटा चाहिँ प्रेरणा दिन्छ भन्ने चाहिँ मैले एउटा चाहिँ आशा पनि गरेको छु। भन्दै तपाईँहरूलाई चाहिँ सबैलाई चाहिँ इक्जामको एकदमै राम्रो, अति नै राम्रो तयारी गर्नु, सबैजनाको नाम निस्कोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै आजको क्लास, 3 दिनको क्लास तपाईँसँग बसेँ। तपाईँले कतिको बुझ्नुभयो बुझ्नु भएन, अब तपाईँको टाइम चाहिँ खेर गयो कि गएन कि, तपाईँको उपयोग भयो कि भएन, त्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको क्लास हामी यहीँ अन्त्य गर्छौँ। हस् त नमस्कार, शुभरात्रि।